जर्मनीमा खोज्नको लागि यस्तो कम्पनीमा चाहिँ कुन कम्पनीमा चाहिँ के छ भन्नको लागि त Ausbildung.de भन्ने वेबसाइट छ, अनि त्यसमै गएर हेर्न मिल्यो।
ए Ausbildung.
अब नत्र भए त तपाईँले भेट्नुहुन्छ जे होस् Ausbildung के के छ जस्तो टाइप्स अफ भन्ने पाराले नै गुगल गऱ्यो भने नि आउँछ त्यो चाहिँ। Ausbildung गर्दाखेरि चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि आफैले एफोर्ड गर्न सकियो नि त सबै कुरा। आफूलाई जस्तो आफूसँग पैसा छ भने ल अब मलाई चाहिँ यो गर्न मन छ, म यो गर्छु भन्ने भयो। तर तपाईँले आबिटुर गर्ने भयो अब कहाँबाट दिने त पैसा? जेनरली 3 वर्षको हुन्छ। अब तपाईँले छोटाउन मिल्छ, 2.5 वर्ष बनाउन मिल्छ, कुनै कुनैमा 3.5 वर्ष पनि हुन्छ, हेरी हेरी हुन्छ। यदि तपाईँसँग इनफ कमाइ हुन्छ भने महिनाको तपाईँले विकेन्ड आफ्नो लागि भयो, Fachinformatiker भन्ने भयो, यो चाहिँ जेनरल टर्म भयो, माथिको जस्तो भयो। अनि त्यो चाहिँ आल्स भन्ने हुन्छ, Fachinformatiker als Systemintegration। मेरो कन्डिसनमा चाहिँ त्यो हो, सिस्टम इन्टिग्रेसन हो।
IT specialist as system integrator होइन।
हजुर हजुर
ड्युरेसनमा पनि अब जस्तो 3 वर्ष चाहिँ यस्तो केसमा चाहिँ 3 वर्ष हुन्छ, यस्तो केसमा चाहिँ 2.5 वर्ष हुन्छ, यस्तो केसमा चाहिँ 3.5 वर्ष पनि हुनसक्छ भनेर होइन, त्यसरी भनौँ। अनि त्यसपछि चाहिँ अरू चाहिँ पैसा कुरा गर्ला।
ल होइन।
अब चाहिँ सुरु गरौँ परिचयबाट।
ल, मेरो नाम चाहिँ अशोक दाहाल, म 22 वर्षको भएँ अहिले। अनि म यहाँ चाहिँ Ausbildung गर्दैछु Fachinformatikerको लागि। म यहाँ डेटिङ एन्ड एम्स भन्ने ठाउँमा बस्छु।
डेटिङ नेपाल चाहिँ
नेपालमा चाहिँ रामेछापमा जन्मेको। अनि म चाहिँ एउटा संस्थामा हुर्केको, किनभने मेरो फ्यामिलीको फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ अलिक त्यस्तो राम्रो थिएन भनौँ न, अलिक स्ट्रङ।
रामेछाप कुन ठाउँमा?
बेताली भन्ने ठाउँमा।
बेताली। म चाहिँ मन्थलीसम्म चाहिँ गएको छु। त्यो
मन्थलीबाट लाग्छ अझै 2-3 घन्टा जति लाग्छ।
हिँडेर ए बसमा?
होइन, बसमा लाग्छ।
ए मन्थली चाहिँ अब त्यो एभरेस्ट बेस क्याम्प जाँदाखेरि सायद अक्टोबरको सिजनमा चाहिँ त्यहाँ चाहिँ प्लेन चाहिँ त्यो काठमाडौँतिरबाट प्लेन हुँदैन, अनि त्यो प्लेन चाहिँ त्यस मन्थली भएर जान्छ, अनि त्यही भएर मन्थली रोक्नु परेको थियो हामीले चाहिँ।
जे होस् टाइम लाग्छ। मन्थली भन्ने बित्तिकै यसो ऊ हुन्छ नि त, तर जे होस् अब त्यहाँ हेड क्वार्टरमा अब पासपोर्ट बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, अनि लाग्छ टाइम चाहिँ जे होस् मजाले।
अनि फेरि त्यो मन्थली छेउमा बग्ने तामाकोसी होइन, तामाकोसी।
अँ, तामाकोसी।
अब तामाकोसीको बारेमा अर्को थाहा हुनुको कारण चाहिँ के होला, किताब पढ्ने मान्छे थाहा होला, जगदीश घिमिरे थाहा छ?
किताब थाहा छैन।
जगदीश घिमिरेको अन्तर्मनको यात्रा मदन पुरस्कार पाएको कृति पनि हो सायद। अनि तामाकोसी सेवा समिति तासेस भनेर चाहिँ लामो लेख्नु भएको थियो क्या, अनि त्यही भएर त्यसमा पनि तामाकोसी तामाकोसी रामेछाप मन्थली पढिरहेको हुनाले त्यो मन्थली जाँदाखेरि ए ल चिनेको ठाउँ आइएछ भन्ने जस्तो चाहिँ फिल भएको थियो कि।
म त त्यही हो, अब खोला अब कुन खोला हो भनेर सोधिन्छ नि त अब त्यहाँ जाने बेला, अब त्यही हो, त्यति मात्र भएर थाहा भएन, नत्रै खासै त्यस्तो छैन।
प्रायः प्रायः जिल्लामा एउटा एउटा खोला हुन्छ, जस तामाकोसी चाहिँ रामेछापको लागि चाहिँ चिन्ने ठाउँ हो। अनि संस्था भनेपछि संस्था चाहिँ कुन ठाउँमा थियो?
संस्था काठमाडौँमा सेल्फ हेल्प नेपाल भन्ने। अब त्यो काठमाडौँमा पनि चेन्ज भइराख्यो भनौँ न। अब सुरुमा म जाने बेला म धेरै थिएन, 6-7 वर्षको थिएँ। अनि त्यति बेला कहाँ थियो, गङ्गबुतिर थियो। अनि त्यो चाहिँ अब बिस्तारै त्यो ठाउँ अनुसार अब कति कति अब मान्छेहरू बढ्दै पनि गयो नि त। म जाने बेला जम्मा 30 जना जति थियो होला बच्चाहरू त्यति बेला। अनि त्यो बिस्तारै बिस्तारै बढ्दै गयो। अहिले त्यो संस्थामा 200 जनाभन्दा बढी बच्चा छन् क्या सपोर्ट गर्ने। बस्ने चाहिँ 160, 150, 160 जना छन् बच्चाहरू। अनि अझै बाहिरको सपोर्ट गर्ने, स्कुलको लागि फीहरू दिने भन्ने पाराले पनि छन् बच्चाहरू। त्यो भएर 200 जति घट्छ। अनि अहिले चाहिँ धापासी भन्ने ठाउँमा छ संस्था।
ए धापासी, धापासी ललितपुर होइन?
होइन, काठमाडौँमा त्यहाँ माथि वसुन्धराभन्दा ठ्याक्क माथि।
ए मलाई त्यस्तो धेरै चाहिँ थाहा, म नि 1.5 वर्ष जस्तो चाहिँ बसेँ, तर त्यो अलिअलि लाजिमपाट एरिया चाहिँ थाहा छ, तर अरू धेरै टाढाहरू चाहिँ थाहा छैन। ल ठिक छ। अनि त्यसपछि अब त्यो संस्थाबाट त्यहाँ पढ्दै गर्दाखेरि बस्दै गर्दाखेरि अनि जर्मनीको आइडिया चाहिँ कहाँबाट आयो?
जर्मनीको आइडिया भनेको जुन संस्थामा बसेको हो त्यो जर्मन नै संस्था हो खासमा चाहिँ।
ए संस्थाको नाम भन्न मिल्छ कि?
जस्तो जर्मन मान्छेले नै सेल्फ हेल्प नेपाल, स्वावलम्बन नेपाल भन्छ नेपालमा, त्यो संस्था चाहिँ एउटा जर्मन मान्छेले नै खोलेको हो।
सेल्फ हेल्प नेपाल। ए
एलेन डिट्रिक भन्ने मान्छे हो, यहीँ बस्नुहुन्छ। अनि उहाँ चाहिँ हामीले एलेन अन्टी भनेर भन्छौँ। अनि स्विसकिमनमै हजुर।
ए त्यो स्वयंसेवी एरियामा हो? ओके।
अनि उहाँले चाहिँ खोल्नु भएको संस्था हो। अनि त्यो अब संस्था जर्मन नै भइसकेपछि त्यहाँ कतिपय भलिन्टियरहरू भनौँ न, अब जस्तै यहाँको मान्छेहरूले कतिपय बच्चाहरूलाई सहयोग गरौँ न त भन्ने जस्तो हुन्छ नि त। अनि उनीहरू चाहिँ आउने भएर अनि उनीहरूले जर्मनीको बारेमा भन्ने हामीलाई। अनि त्यति बेलादेखि नै जर्मनीको बारेमा चाहिँ थाहा थियो। अब यहाँ पढ्ने भन्ने कुरा अथवा यहीँ केही गर्ने भन्ने कुरा चाहिँ अलिक पछिबाटै सुरु भयो भनौँ न।
अनि फर्स्ट टाइम जर्मनी चाहिँ कहिले आउनुभएको थियो?
2018मा।
2018 भने ठ्याक्कै कोरोनाको 1-2 वर्ष अगाडि।
हजुर, 2000।
अब पहिला पहिला चाहिँ 90 सालको भूकम्पमा यस्तो थियो उस्तो थियो भन्ने हुन्थ्यो, अब चाहिँ कोरोना चाहिँ एउटा चाहिँ टाइम स्ट्याम्प जस्तो भयो क्या, कोरोनाभन्दा अगाडि कोरोनाभन्दा पछाडि भनेर 2018।
अहिले कोरोना भयो। ठ्याक्क कोरोनाभन्दा अगाडि चाहिँ आयो। अनि त्यति बेला चाहिँ अब कस्तो थियो भन्दाखेरि यहाँ मारबाखमा चाहिँ एउटा स्कुल छ गिम्नाजियम, अनि त्यसमा चाहिँ अब हामी 10 क्लास चाहिँ कस्तो छ भन्दाखेरि एउटा फेलोसिप, इन्टरनेसनल फेलोसिप क्लास भनेर भन्छ त्यसलाई चाहिँ IFC। अनि त्यसमा चाहिँ हरेक वर्ष 10 क्लासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई सोधिन्छ कि जस्तो 9 क्लास पास भएको स्टुडेन्टलाई चाहिँ तिमीहरूलाई चाहिँ यो क्लासमा जान मन छ कि नै इन्टरनेसनल क्लासमा भनिन्छ। अनि त्यहाँबाट पनि छानिन्छ जस्तो अब को कोलाई चाहिँ लिने भन्ने हुन्छ। अनि बाहिर देशकोहरूबाट पनि मान्छेहरूले चाहिँ अब स्टुडेन्टहरूले चाहिँ कतिपयले चाहिँ आफ्नो एप्लिकेसनहरू पठाउँछन् कि मलाई पनि त्यो क्लासमा हुन मन छ भनेर। अनि यदि अब त्यो स्कुलले चाहिँ हेरेर सबै हेरेर चेक गरेर ल ठिक छ यसलाई चाहिँ हामीले लिन्छौँ भनेर भन्यो भने अनि त्यो क्लासमा जान मिल्यो। अनि त्यसमा चाहिँ अब जस्तो हरेक सब्जेक्ट चाहिँ इङ्ग्लिसमा हुन्छ खासमा चाहिँ, अनि बाँकी भएको जस्तो अब जर्मन त एउटा सब्जेक्ट भयो, त्यो ठ्याक्क बिचको सब्जेक्ट भयो। अनि जो जो जर्मनहरू आए उनीहरूको आफ्नै क्लास भयो, अनि हाम्रो चाहिँ छुट्टै क्लास भयो कि किनभने हामी त आउँदैन नि त जर्मन, अब बिगिनरहरू भयो। अनि त्यो चाहिँ एउटा चाहिँ बिगिनरको क्लास थियो अनि एउटा चाहिँ एडभान्स्ड जर्मनको क्लास थियो, किनभने कतिपय अब जर्मन आउनेहरूले पहिल्यैदेखि जर्मन सिकिसकेका पनि हुन्छन् नि त कतिपय देशहरूबाट, अनि उनीहरूलाई फेरि बिगिनर क्लासमा राखिदियो भने त हुँदैन, लेभल मिल्दैन भनेपछि एउटा क्लास चाहिँ बिगिनरको लागि मात्रै हुन्थ्यो जसलाई चाहिँ लगभग केही पनि आउँदैन भने जस्तो, अनि एउटा चाहिँ अलिकति एडभान्सको लागि हुन्थ्यो क्या त्यति बेला चाहिँ।
अनि अब जस्तो यो क्लासमा आउँदाखेरिको कल्चरल सक्सहरू भन्छ नि, अब जस्तो यहाँ आउने बित्तिकै जर्मनी पुग्ने बित्तिकैको फर्स्ट एक्सपिरियन्सहरू, इम्प्रेसनहरू कस्तो भयो?
अब फर्स्ट इम्प्रेस सुरुमा उ गर्दाखेरि चाहिँ अब नेपालमै बस्दाखेरि पनि अब जर्मनी कस्तो हुन्छ भन्ने त अब आफैलाई लाग्छ नि त, अब भिडियोहरू देखा हुन्छ तैपनि अब आफू त्यहाँ हुँदाखेरि अब कस्तो हुन्छ भन्ने जस्तो आफैलाई पनि एउटा क्युरियोसिटी हुन्छ। अनि त्यो चाहिँ अब सुरुमा आउने बेला रमाइलो लागेको थियो। अब
कस्तो एक्सपेक्टेसन चाहिँ कस्तो थियो, जस्तो जर्मनी चाहिँ यस्तो होला भन्ने इमेजिनेसन हुन्छ नि?
सबैभन्दा फर्स्ट एक्सपेक्टेसन भनेको सफा भन्ने जस्तो थियो कि, किनभने अब काठमाडौँमा बसिरहेको बानी, अनि त्यो चाहिँ यताउता धुलो होइन, अब त्यो बसमा चढ्ने बेला पनि त्यस्तै, अनि त्यो चाहिँ आउने बेलै कस्तो एक्सपेक्टेसन थियो भन्दाखेरि अलिकति मोडर्न देखिँदाखेरि पनि ल अब चाहिँ अर्कै देशमा आइयो कि भने जस्तो, अनि त्यो चाहिँ अब बाटोहरू पनि हेर्दाखेरि ल है सफा छ कस्तो भन्ने जस्तो त्यो चाहिँ एक्सपेक्टेसन थियो पहिलेदेखि नै। अनि त्यो मिट पनि भयो अब आउने बित्तिकै अब जस्तो
मलाई चाहिँ खासमा जर्मनी भन्ने बित्तिकै चाहिँ एकदम ठुल्ठुलो घरहरू होइन, जस्तो किनभने अब मुभीहरूमा सहर भनेर देखाइने त्यही हुन्छ नि त, ठुल्ठुलो घरहरू, एकदम चौडा सडकहरू, फ्लाइओभरहरू, यस्तो यस्तोहरू भनेर हुन्छ नि त। त्यो त्यस्तो चाहिँ थियो क्या। तर फ्रेङ्कफर्टमा आउँदाखेरि फ्रेङ्कफर्ट एरिया चाहिँ ठिकै थियो, त्यसपछि चाहिँ सबै नेपाल जस्तै खेतहरूको बिचमा ट्रेनको ट्र्याकहरू होइन।
त्यो त मैले पनि नोटिस गरेको जस्तो तपाईँ एयरपोर्टमा आउँदाखेरि हामी स्टुटगार्टमा ल्यान्ड भएको, अनि एयरपोर्टमा आउँदाखेरि चाहिँ अब ठुलै हुन्छ नि त बिल्डिङहरू त एयरपोर्टको नजिकै त एकदम ठुल्ठुलो छ नि त। अनि त्यो चाहिँ बिस्तारै अब घरतिर जाने अब त्यो गाडीमा गइसकेपछि अनि बिस्तारै बिस्तारै चाहिँ अब खेतै खेत अथवा सानसानो घरै घर गर्दाखेरि चाहिँ अर्कै हुँदो रहेछ क्या। अब त्यस्तो एक्सपेक्ट चाहिँ थिएन, जस्तो आफैलाई पनि त्यो ठाउँमा त्यो गाउँ भनौँ न अब त्यो बस्ने ठाउँ पुगिसकेपछि कस्तो अर्कै लागेको क्या, ल यो त अलि होइन कि क्या हो भने जस्तो पनि हुने क्या बिचमा चाहिँ
त्यही त, अब हामीलाई अब विकास भन्ने बित्तिकै अग्लो घर, ठुलो होइन सडक त्यस्तो हुन्छ, तर अब यहाँ चाहिँ अलि फरक खालको छ जस।
मेन्टालिटी भनौँ न।
अनि अरू अरू कस्तो एक्सपिरियन्स थियो त्यति बेला आउँदाखेरिको, जस्तो जर्मन परिवारसँग बस्नु पर्थ्यो होइन, अनि त्यो बस्दाखेरिको कल्चरल एक्सपिरियन्सहरू चाहिँ कस्तो थियो, जस्तो उनीहरूको काम गर्ने तरिका, बस्ने तरिका त्यस्तोहरूमा,
हजुर, त्यति बेला अब
खाना मेन त भात।
होइन पहिला त आउने बित्तिकै गाह्रो भएको हो, जस्तो खानामा एडजस्ट हुन पनि अब कति अब ब्रेडहरू मात्रै खाएको छ होइन, अब आफूलाई अब त्यो भात खाने बानी हुन्छ नि त, दुई दिन दुईचोटि भात खाने बानी हुन्छ दिनमा, अनि अलिकति गाह्रो चाहिँ भएको थियो। तर जे होस् बिस्तारै बिस्तारै त्यो गर्दै जाँदाखेरि सजिलो भयो। तैपनि सुरुमा आउने बेला जस्तो अब तपाईँले भने जस्तो अरूहरू कतिपय कुराहरू हुन्छ नि त, जस्तो खाना मात्रै नभएर अब जस्तो फ्यामिलीसँग बस्दाखेरि अर्कै कुराहरू हुन्छ, उनीहरू इङ्ग्लिसमा बोल्दाखेरि आफूलाई के भन्ने नै थाहा हुँदैन अब कतिपय बेला। अनि त्यही चाहिँ त्यो नर्मल जस्तो अरू अरू कतिपय कल्चरल डिफ्रेन्सहरू एकदमै धेरै थियो छन चाहिँ भयो, सुरुमा त भयो।
होमसिक चाहिँ भयो कि नै फर्स्टमा है? म चाहिँ आउँदाखेरि चाहिँ कति 3 महिनासम्म नेपाली बोल्न पाएको थिएन, नेपालमा फोन गर्न नि थाहा थिएन कसरी फोन गर्ने भनेर, किनभने त्यति इन्टरनेट पनि घरमा, उता घरमा पनि त्यस्तो धेरै इन्टरनेट हुन्थेन, अनि अब फोन गर्नको लागि त लास्टै एक्सपेन्सिभ थियो, अब त्यो पिसीबाट गर्नु नि मिलेन, आफ्नो उसबाट गर्नु कसरी गर्ने नै थाहा थिएन क्या।
तपाईँ कुन सालमा आउनुभएको?
म चाहिँ 2012 हो, त्यस्तो धेरै पुरानो त होइन, तर त्यति बेला मलाई चाहिँ थाहा थिएन, अब जस्तै त्यसरी बाहिर बसेकै थिएन नि त, पछि थाहा पाएको थिएँ यो VoIP call भन्ने होला नि, त्यहाँबाट चाहिँ लोकल नम्बरमा पनि मजाले गर्न सकिन्थ्यो क्या, अनि त्यसरी पाएको थिएँ। अनि त्यस 3 महिनासम्म चाहिँ कहिलेकाहीँ चाहिँ इङ्ग्लिसमा बोल्दाखेरि बिचमा नेपाली शब्दहरू आइदिने क्या,
त्यो चाहिँ छ एक्सपिरियन्स।
त्यो एकदम तनाव भएर होइन, त्यो पुरै घर मिस भएर त्यस्तो चाहिँ हुन्थ्यो। ल ठिक छ। अनि कस्तो भयो 10 क्लासको पढाइ, अनि त्यसले चाहिँ कतिको मोटिभेट गर्यो सेकेन्डचोटि आउनु अथवा?
पढाइ त अब तपाईँको एजुकेसन सिस्टम कम्पेयर गर्ने हो भने नि एकदमै फरक छ नि त। अब जस्तो यहाँको स्कुल सिस्टम र नेपालको स्कुल सिस्टम चाहिँ एकदमै धेरै फरक छ। अनि रमाइलो पनि भयो तर गाह्रो पनि भयो, किनभने अब जस्तो तपाईँको इक्जामहरू कम्पेयर गरौँ न, जस्तो नेपालमा अब तपाईँलाई जे भनेको छ त्यही आउने हो नि त इक्जाममा, ठ्याक्क जे पढाएको छ त्यही माथि अरू जस्तो तपाईँको कतिपय ओपिनियनहरू लेख्ने हुन्छ, सरहरूले जे लेखेको छ बोर्डमा त्यही लेख्ने हो, तपाईँको ओपिनियन नै हुँदैन क्या खासमा। अनि यहाँ आइसकेपछि चाहिँ पुरै अर्कै हुन्छ। जस्तो तपाईँको क्लासमा एउटा पढाएको छ, इक्जाममा अलिक अर्कै क्वेसनहरू आउँछ, तपाईँले नदेखेको क्वेसन आउँछ, अनि त्यो चाहिँ अब तपाईँले आफै सोचेर लेख्नुपर्ने हुन्छ नि त,
जस एक्जामको बोर्डमा लेखाएको त्यो क्वेसनहरू सेम क्वेसन चाहिँ आउँदैन।
आउँदैन। अनि तपाईँ घोकेर पनि कुनै कुनै बेला काम लाग्छ घोकेको, जस्तो कुनै कुनै बेला त साइन्सहरूको कुरा हुन्छ ठ्याक्कै आउँछ नि त। तर जस्तो अब कतिपय बेला चाहिँ आफूलाई के लागेको छ त होइन, अब तपाईँको विचार के हो यसमा, त्यस्तो खाले क्वेसनहरू आउँछ क्या।
फ्री थिङ्किङहरू अलि बढी हुन्छ।
हजुर हजुर। अनि तपाईँ चाहिँ रङ हुनु हुँदैन भन्ने त्यति बेला यति बेला चाहिँ सिकियो कि, किनभने जस्तो अब तपाईँको एउटा इक्जाम्पल मैले आफैले पनि विचार गरेको छु, जस्तो तपाईँको धनभन्दा विद्या ठुलो भन्ने जस्तो आइरहेको हुन्छ नि त नेपालमा। अनि त्यति बेला चाहिँ धेरै जसो बेला मैले नोटिस गरेको चाहिँ सरहरूले यदि लेखाइहाल्यो भने विद्या नै ठुलो भन्छन् क्या।
विद्या नै ठुलो।
अनि यहाँ आइसकेपछि चाहिँ ठ्याक्क उल्टो गर्न पाइयो क्या, आफैले जस्तो तपाईँले धन नै ठुलो हो भनेर लेख्यो भने त्यहाँ टिचरले चाहिँ हेऱ्यो भने ल यो त ठिक छ नि त, यसको ओपिनियन त यो पनि हो भन्ने जस्तो भयो भने चाहिँ मार्क्स पाइन्थ्यो क्या जसैले पनि।
ओपिनियनहरू क्यान्सल चाहिँ हुँदैनन्। अनि आफूले जे मन त त्यसलाई चाहिँ ब्याक गर्नु पऱ्यो आफ्नो कुराहरूले, धन किन ठुलो लाग्यो आफूलाई त्यो भन्नु पऱ्यो होइन।
हजुर हुँदैन त्यस्तो चाहिँ। हजुर हजुर हजुर। अनि त्यही अब नेपालको बानी त अब त्यही बोर्डमा जे लेखेको छ त्यही लेख्ने त भयो नि त। अनि अब यहाँ आइसकेपछि चाहिँ जे पनि लेख्न पाइयो।
क्रिएटिभिटी चाहिँ नेपालमा अलि कमै हुन्छ होइन।
हजुर हजुर।
एक त फेरि सबैलाई पास हुनुपर्छ, सबैलाई फेरि राम्रो नम्बर ल्याउनुपर्छ, अनि त्यो गर्नलाई अब टिचरले क्रिएटिभिटी सिकाउनु त होइन खासमा चाहिँ। अनि अब ब्ल्याकबोर्डमा एन्सर लेखिदियो भने चाहिँ मैले चाहिँ टिचिङ पनि गरेको थिएँ क्या। त्यसमा दुःख कस्तो हुन्थ्यो भने अब 15-20वटा म्याथ प्रब्लमहरू छ भने सल्भ गर्न दियो भने आफै नगर्ने क्या।
उम्,
उसरी त खासमा त किताबमा हुन्छ नि त तरिकाहरू, अनि त्यसलाई इम्प्लिमेन्ट गरेर आफैले सल्भ गर्न सकिन्छ नि, सबै ब्ल्याकबोर्डमा लेखिदिनु पर्ने
उम्, उम्, उम्। त्यही त होइन, त्यो मलाई चाहिँ अब टिचरको गल्ती पनि होइन हुन चाहिँ सिस्टम नै त्यही हो खासमा चाहिँ, तर इन्करेजिङ पनि छैन जस्तो लाग्छ मलाई नेपालमा चाहिँ।
होइन। त्यो अलिअलि त हो पनि जस्तो।
किनभने तपाईँले यदि अब मैले तपाईँलाई त्यही इक्जाम्पल भने नि, अब तपाईँले गएर धन ठुलो लेखिदिनु भने एकदमै धेरै चान्स कि त मार्क्सै आउँदैन कि त एकदमै कम मार्क्स आउँछ कि त्यसमा चाहिँ, किनभने त्यो सरको ओपिनियनसँग मिलेन।
मैले फ्री थिङ्किङलाई चाहिँ एकदम इन्करेज गर्थेँ।
अँ
अनि फ्री थिङ्किङमा अलिकति अप्ठ्यारो चाहिँ जस्तो ब्ल्याकबोर्डमा लेखाएको एन्सर छैन भने चाहिँ सबै आफूले चेक गर्नु पऱ्यो, स्पेलिङहरू यताउता उता सबै कुराहरू। तर ब्ल्याकबोर्डमा लेखाएको एन्सर त थाहा हुन्छ, सिधै टिकाने।
त्यो त अँ, त्यो त घोकेको हुन्छ अब ठ्याक्क ठ्याक्क गऱ्यो।
अलि अल्छी अनप्रोफेसनल भएर पनि हो जस्तो लाग्छ। जस्तो अब नेपालमा चाहिँ टिचिङ भनेको चाहिँ केही काम नपायो भने चाहिँ गर्ने ठाउँ हो क्या। जस्तो पढ लेखाएको छ, इङ्ग्लिस राम्रो छ भने चाहिँ टिचिङ गर्दा हुन्छ।
उम्,
त्यसमा चाहिँ कुनै अब स्पेसल खालको ट्रेनिङहरू पनि केही पनि हुँदैन।
छैन।
अब मैले सुरुमा टिचिङ गर्दाखेरि चाहिँ मर्ने गरेर कुट्नु नहुन्थ्यो, भनेको मानेन भने होइन, प्रिन्सिपलहरूले त्यस्तै भन्ने, आमा बुवाहरूले त्यस्तै भन्ने, हामी त त्यस्तो आमा बुवा होइन, हाम्रो बच्चालाई त जति कुटे नि हुन्छ, भनेको मानेन मर्ने गरेर कुट्नु, त्यही हो, त्यही टिचर्स ट्रेनिङ त्यो।
अँ, उम्। त्यही त होइन, तर यही चाहिँ ठ्याक्क डिफ्रेन्स थियो, किनभने तपाईँ यहाँ आइसकेपछि चाहिँ ठ्याक्कै नोटिस हुन्छ कि कतिको क्वालिफाइड टिचरहरू छन् भनेर। जस्तो तपाईँ अब नेपालमा त अलिकति बोल्यो भने, अलिकति स्टुडेन्टले अलिकति ठुलो स्वरमा बोल्यो भने ल पिटौँ अथवा के गरौँ भन्ने जस्तो हुन्छ नि त।
त्यो पर्सनली लिइहाल्यो नि।
यहाँको टिचरलाई चाहिँ ठ्याक्कै ह्यान्डल गर्न थाहा हुन्छ कि कसरी गर्ने त भन्ने थाहा हुन्छ ठ्याक्कै, त्यो चाहिँ डिफ्रेन्स थियो जे होस्।
मलाई चाहिँ त्यो चाहिँ लागेको थियो आफूमा पनि। जस्तो अब यहाँ काम गर्दाखेरि त्यो म्याकडोनल्डहरूमा अब म काम पढ्दाखेरि काम गर्थेँ होइन, त्यति बेला चाहिँ अब जस्तो बच्चाहरू जिस्किन आउने भयो नि त, अनि म चाहिँ रिसाउने भयो, अनि अनुहार ठोसो पारेर हेर्ने भयो, अनि त्यसपछि अरू जर्मनहरू आउँथ्यो, अनि तिनीहरू बच्चा त हुने, बच्चाहरूको कामै त्यस्तै त हुने होइन, अब तिनीहरूले जिस्कायो भने किन हामी त एडल्ट, हामी पनि त्यस्तै गर्थ्यौँ नि भनेर त्यसरी भन्ने क्या।
उम्, त्यही त त्यही त। त्यही त त्यही त।
अनि यसरी त मैले सोचेकै थिएन भनेर जस्तो भने क्या। ल ठिक छ। अनि त्यसपछि 10thको पढाइपछि चाहिँ के भयो?
टेन्थको पढाइपछि त्यो चाहिँ फेरि नेपाल गइयो।
11, 12 गर्न पाउँथेन कि के हुन्थ्यो यहाँ चाहिँ?
होइन, यस्तो थियो, म चाहिँ नेपालबाटै 10 मात्रै गरेर आएको थिएँ यहाँ, जस्तो नेपालमा 10 क्लास सक्यो अनि त्यो सिधै आएको हो। अनि अब त्यहाँ अब फेरि यहाँ बस्न चाहिँ पाइन्थेन जस्तो।
नै गिम्नाजियम चाहिँ त्यो 10th class गिम्नाजियम भनेको त अब हाई स्कुल मिडियम स्कुल भने जस्तै त हो नि होइन। गिम्नाजियममा 13th class आबिटोरसम्म हुन्छ नि पढाइ होइन।
हजुर हजुर
अनि त्यो खास चाहिँ युनिभर्सिटीको पाथ थियो होइन।
हजुर
अनि त्यहाँ चाहिँ 10th क्लासमा फेरि नेपालबाट 10 क्लास गरेर अनि फेरि यहाँ 10 क्लास गरेको एक वर्षसम्म पुरै।
हजुर, यहाँ फेरि 10 क्लास गरेर आएको। हजुर।
अनि त्यसपछि
अनि त्यसपछि अब यहाँ बस्न अब त्यो पाइन्थ्यो कि नै चाहिँ मलाई थाहा पनि भएन अब त्यति बेला, किनभने अब पैसाको कुरा पनि हुन्छ नि त, तपाईँ फाइनेन्सियल सिचुएसन, तपाईँ आबिटियर गर्ने भए त ला के अरे अब त्यो एफोर्ड पनि गर्न सक्नु पऱ्यो नि त त्यो सिचुएसन त हुँदैन, तर बस्नको लागि चाहियो हो त्यो।
यहाँ फीहरू त हुँदैन होला सायद स्कुलमा, तर बस्न खास्न त्यो चाहिँ चाहियो।
अनि त्यति बेला अब नेपाल गइयो, किनभने त्यही थियो प्लान नै त्यही थियो पहिलेदेखि। अनि त्यही नेपाल गइसकेपछि अब 11 र 12 गरियो, +2 गरियो। अनि त्यसपछि अनि फेरि सुरु भयो अब जर्मन जाने भन्ने जस्तो कुरा चाहिँ, अनि फेरि त्यहाँबाट सुरु भयो +2 पास गरिसकेपछि।
अनि +2 सकाएको नेपाल गएर, अनि +2 गरिसकेपछि अनि फेरि हाउस बिल्डिङको लागि अप्लाई गरेको।
हजुर हजुर।
आर्बिटर गर्न मन लागेन अथवा ब्याचलर
मन भन्नाले पनि अब यस फेरि त्यही कुरा आएको थियो क्या, जस्तो तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ कि नै त सिचुएसन।
फाइनेन्सियल चोइस
हजुर, अब यहाँ आइसकेपछि तपाईँले आबिटुर गर्ने भए कुनै न कुनै नेभेन जब गर्नु पऱ्यो होइन, अब छेउको।
प्लस अब फाइनेन्समा अहिले त ब्लक अकाउन्टहरू अनेक कुराहरू हुन्छ, त्यसले गर्दा जस फाइनेन्सियल रिजनको कारणले अनि हाउस बिल्डिङ चाहिँ अलिक राम्रो लाग्यो होइन।
हजुर हजुर हजुर। अनि
हाउस बिल्डिङको लागि कसैले भनेको थियो जस्तो हाउस बिल्डिङ यस्तो हुन्छ उस्तो हुन्छ भनेर, अथवा हाउस बिल्डिङको बारेमा चाहिँ कसरी थाहा भयो यो अप्सन पनि छ है फाइनेन्सियली?
हाउस बिल्डिङको बारेमा त्यति बेलै नै थाहा थियो, आइडिया थियो। जस्तो जर्मनी आइसकेपछि त्यति बेला अलिअलि देखेको थियो, अलिअलि आइडिया थियो, ल यसरी पनि गर्न सकिन्छ भन्ने जस्तो थियो। अनि नेपाल गइसकेपछि त्यही अब फेरि पढ्न चाहिँ मन थियो, जस्तो अब आबिटुर नै गर्ने अथवा युनिभर्सिटीमा जाने भन्ने थियो कुरा चाहिँ। तर पछि फेरि विचार गर्दाखेरि अब जस्तो तपाईँले अब एउटा पैसाको कमी जसरी नै हुन्थ्यो, अनि त्यही यहाँ आइसकेपछि अलिकति गाह्रो हुन्छ जस्तो फिल भयो क्या। अनि त्यही हाउस बिल्डिङ गर्दाखेरि चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि आफैले एफोर्ड गर्न सकियो नि त सबै कुरा। आफूलाई जस्तो आफूसँग पैसा छ भने ल अब मलाई चाहिँ यो गर्न मन छ, म यो गर्छु भन्ने भयो। तर तपाईँले आबिटुर गर्ने भयो अब कहाँबाट दिने त पैसा, के गर्न मन लाग्यो भने अब कसैलाई माग्नु पऱ्यो, के गर्नु पऱ्यो, अनि त्यो चाहिँ हुँदैन जस्तो लागेर अनि त्यही भएर चुज गरेको हाउस बिल्डिङ चाहिँ।
मेरो केसमा चाहिँ अब मैले चाहिँ ब्याचलर फर्स्ट इयर होइन, ब्याचलर लगभग सकाउन लाग्थेँ मैले। म फाइनल इयर चाहिँ कापुट बनाएको थिएँ, म्याथ पढेको मैले चाहिँ। अनि फाइनल इयरमा चाहिँ 3टा सब्जेक्ट लागेको थियो मलाई। अनि त्यसपछि अलिक फ्रस्ट्रेट भइरहेको थियो नि। त्यति बेला चाहिँ अब जर्मनीमा एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब यस्तो यस्तो अपर्च्युनिटी छ भन्नुभएको थियो। अनि फाइनेन्सियल च्यालेन्ज चाहिँ मलाई नै थियो होइन। अनि त्यसको सल्युसन चाहिँ अलि ऋण सापट भयो फर्स्टमा आउँदाखेरि एक वर्षको ब्लक अकाउन्टको लागि। त्यसपछि त अब यहाँ नेभन जबहरू अब होइन, अब Chinese restaurant, Indian pizzeria, German motorbike company सबमा गयो।
त्यही हो सुरुमा गर्ने।
अनि जबदेखि चाहिँ म्याकडोनल्डहरू त्यस्तोमा चाहिँ सुरु भयो, त्यसपछि चाहिँ कहीँ पनि केही पनि चेन्ज गर्न सिधै त्यही जस अप्सन्सहरू त हुन्छ। फाइनेन्सियली सिचुएसन नराम्रो छ भने पनि स्टडी कन्टिन्यू गर्नलाई अप्सन त हुन्छ, तर त्यो प्रोसेस पनि एकदम गाह्रो चाहिँ हुन्छ, फ्रस्ट्रेटिङ हुन्छ। किनभने अब पढिसकेपछि पनि काम पाउँछ भन्ने ठ्याक्कै ग्यारेन्टी हुँदैन।
हुँदैन।
अनि अब जस पढ्दाखेरि पनि अब जस्तो हाउस बिल्डिङ गर्दाखेरि त हाउस बिल्डिङले नै काइन्ड अफ पे गरिरहेको हुन्छ नि त। अनि अर्कोतिर दिमाग लगाउनु परेन, विकेन्ड आफ्नो भयो, जे गरे नि भयो। अनि पढ्दाखेरि चाहिँ अब मन्डे टु अब प्रायः स्टार्ट गर्ने भनेको गास्ट्रोनोमीमा रेस्टुरेन्टहरूमा हो। अनि मन्डे टु फ्राइडे काम गऱ्यो, अनि फ्राइडे साँझदेखि स्याटरडे दिनभरि अनि सन्डे दिनभरि चाहिँ काम गऱ्यो, त्यो चाहिँ हुन्छ।
त्यही त। अनि त्यही भएर पनि हो, जस्तो अब हाउस बिल्डिङ गरिसकेपछि यदि तपाईँसँग इनफ कमाइ हुन्छ भने महिनाको, तपाईँले विकेन्ड आफ्नो लागि भयो। अब हुनसक्छ जस्तै यदि अब एकदमै गाह्रो छ जस्तो भयो भने, यदि मलाई एकदमै पढ्नै मन छ भने त अब कसैलाई गर्न पनि मन हुन्छ नि त, म जसरी भए पनि पढ्छु, म काम पनि गर्छु भन्ने जस्तो भने ठिक छ। तर मैले चाहिँ आफ्नै आफूलाई विचार गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि त्यत्रो स्ट्रेस किन लिने जस्तो भयो क्या।
ठिकै। अवसर हाउस बिल्डिङमा पनि त पछि पनि पढ्न नै पाउँछ होइन?
पाउँछ।
के छ भनौँ न, कुन हाउस बिल्डिङ गरेर अहिले?
फाक इन्फर्माटिकरको IT.
फाक इन्फर्माटिका।
हजुर, फाक इन्फर्माटिकर ड्युरेसन 3 वर्षको हुन्छ, जेनरली 3 वर्षको हुन्छ।
अनि त्यसको बारेमा अलिकता भनिदिउँ, अनि कस्तो हुन्छ, टाइम ड्युरेसन सबै कुराहरू।
अब तपाईँले छोटाउन मिल्छ, 2.5 वर्ष बनाउन मिल्छ, कुनै कुनैमा 3.5 वर्ष पनि हुन्छ, हेरी हेरी हुन्छ। तर धेरै असो बेला चाहिँ 3 वर्षकै हुन्छ। अनि अब हाउस बिल्डिङ अब त्यो पनि कम्पनी हेरी हेरी हुन्छ। अब मेरो कम्पनीमा चाहिँ कस्तो हो भन्दाखेरि अब जस्तो तपाईँको कति अब आइटीभित्र पनि टिमहरू हुन्छन्, जस्तो तपाईँको सर्भिस डेस्क भन्ने त अब सबैले सुनिरहेको ऊ हो नि त, अब आइटीभित्र पनि।
यसरी गर्नु, जस्तो स्टेप वाइज गर्नु। जस्तो पहिला चाहिँ हाउस बिल्डिङ आइटीको हाउस बिल्डिङ चाहिँ कस्तो कस्तो फिल्डहरूमा गर्न पाउँछ आफूलाई थाहा भए अनुसार होइन, आफूले गरिरहेको फिल्डको बारेमा यो हाउस बिल्डिङ गरेपछि चाहिँ यसमा चाहिँ यस्तो यस्तो कामहरू गर्नुपर्छ अथवा यस्तो यस्तो सिक्नुपर्छ त्यो।
हजुर हजुर अँ अँ ल हजुर
अनि अल्टरनेटिभ चाहिँ यस्तो यस्तो पनि हुन्छ, त्यो इक्जाम्पल भयो होइन। अनि त्यसपछि ड्युरेसनमा गरौँ। ड्युरेसनमा पनि अब जस्तो 3 वर्ष चाहिँ यस्तो केसमा चाहिँ 3 वर्ष हुन्छ, यस्तो केसमा चाहिँ 2.5 वर्ष हुन्छ, यस्तो केसमा चाहिँ 3.5 वर्ष पनि हुनसक्छ भनेर होइन, त्यसरी भनौँ। अनि त्यसपछि चाहिँ अरू चाहिँ पैसाको कुरा गर्ला।
ल होइन, अब सुरुमा भनेको तपाईँको Fachinformatiker भन्ने भयो, यो चाहिँ जेनरल टर्म भयो माथिको जस्तो भयो। अनि त्यो चाहिँ आल्स भन्ने हुन्छ, Fachinformatiker als Systemintegration। मेरो कन्डिसनमा चाहिँ त्यो हो, सिस्टम इन्टिग्रेसन हो।
IT specialist as system integrator होइन?
हजुर हजुर। अनि सिस्टम इन्टिग्रेसन भनेको चाहिँ अब कस्तो भयो भन्दाखेरि तपाईँको हार्डवेयर सम्बन्धी भयो, धेरै जसो बेला हार्डवेयर भयो, सफ्टवेयर पनि हुन्छ, अलिअलि प्रोग्रामिङ गर्नुपर्ने हुन्छ, स्कुल पनि हुन्छ नि त, त्यसमा पनि अलिअलि प्रोग्रामिङ चाहिन्छ, तर मेन फोकस भनेको तपाईँको हार्डवेयरमै हुन्छ क्या। अनि जस्तो तपाईँको अब हार्डवेयर भन्ने बित्तिकै अब के के पऱ्यो त, अब सर्भरहरू आउने भयो, कतिपय अब नर्मल क्लाइन्टहरू डिभाइसहरू आउने भयो, अनि त्यो चाहिँ वाइफाईको लागि एक्सेस पोइन्टहरू आउने भयो, एकदमै त्यस्तै यस्तै कुराहरूसँग चाहिँ डिल गर्नुपर्छ। अनि अब अर्को भनेको Fachinformatiker als Anwendungsentwickler भन्छ, यो चाहिँ प्रोग्रामिङको लागि हो।
एप्लिकेसन डेभलपर।
हजुर। अनि यो चाहिँ अब त्यही अब प्रोग्रामिङ गर्ने, अब के के वेबसाइटहरू बनाउने, के के एपहरू डेभलप गर्ने, त्यही अनुसार हेरी हेरी हुन्छ। अनि त्यसमा चाहिँ अब मलाई पनि त्यस्तो धेरै थाहा छैन, तर यसको पनि 3 वर्षै हुनको लागि चाहिँ ड्युरेसन पनि। अनि अब अरू पनि हुन्छन्, जस्तो मलाई लागेसम्म 3-4 वटा अझै छन्। एउटा चाहिँ डिजिटल फेर्नेचुङ भन्ने हुन्छ।
यो कहीँ छ जस्तो पोर्टल, यहाँ गएर चाहिँ त्यो आइटीमा हाउस बिल्डिङको टाइपहरूको बारेमा हेर्न सक्ने त्यस्तो केही छ?
हाउस जस्तो तपाईँले हेर्न चाहिँ जर्मनीमा खोज्नका लागि यस्तो कम्पनीमा चाहिँ कुन कम्पनीमा चाहिँ के छ भन्नको लागि त Ausbildung.de भन्ने वेबसाइट छ, अनि त्यसमै गएर हेर्न मिल्यो।
ए हाउस बिल्डिङको
अब नत्र भए त तपाईँले भेट्नुहुन्छ जे होस् हाउस बिल्डिङ के के छ जस्तो टाइप्स अफ भन्ने पाराले नै गुगल गऱ्यो भने नि आउँछ, त्यो चाहिँ इनफ आउँछ।
मैले चाहिँ जस्तो स्पेसिफिकली जस्तो आइटीमै हाउस बिल्डिङ गर्न चाहनेको लागि आइटीकै लागि त्यस्तो स्पेसल केही छ कि भन्ने त्यस्तो चाहिँ बुझ्न खोजेको।
होइन त्यो ठ्याक्कै वेबसाइट अब मलाई अहिले चाहिँ थाहा भएन, तर जे होस् तपाईँले त्यही सर्च गर्नुभयो भने नि के के केमा चाहिँ गर्न मिल्छ त फाख इन्फर्माटिकाभित्र पनि।
पछि तपाईँले गर्दाखेरि चाहिँ कसरी स्टार्ट गर्नुभयो? जस्तो सिस्टम इन्टिग्रेसन म यसमा चाहिँ गर्छु भनेर त्यो डिसिजन लिनलाई चाहिँ कहाँ कहाँको इन्फर्मेसन कसरी चाहिँ
मैले चाहिँ चिनेको थिएँ मान्छेहरू सुरुमा, त्यो भयो कनेक्सन अलिअलि थियो। अनि त्यति बेला पनि मस्त यही तिनवटा अप्सन थियो, जस्तो सिस्टम इन्टिग्रेसन भयो, अनि त्यो चाहिँ त्यो
त्यो मान्छेबाट आएको जानकारी थियो कि त्यो त
मैले आफै पनि रिसर्च गरेको, अनि त्यो चाहिँ त्यो मान्छे जस्तो जो चिनेको थियो उसले पनि मलाई उ गरेको, तर सुरुमा चाहिँ मैले आफै हेरेको, त्यसमा चाहिँ मैले भेटेको चाहिँ सिस्टम इन्टिग्रेसनको लागि भयो, अनि यही प्रोग्रामिङको लागि भयो, अनि अर्को डिजिटल फेर्नेचुङ भन्ने थियो। अनि यो डिजिटल फेर्नेचुङ चाहिँ कस्तो थियो भन्दाखेरि मलाई सुरुमा गर्न मन लागेको चाहिँ, हजुर सुरुमा गर्न मन लागेको चाहिँ यही थियो खासमा चाहिँ।
डिजिटल नेटवर्किङ होइन?
अनि पछि चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ अलिकति यसको लागि चाहिँ अलिक बढी क्वालिफिकेसन चाहिन्छ, अथवा यसको लागि चाहिँ अलिक जर्मनहरूलाई नै लिन्छन्, किनभने अलिकति सजिलो हुन्छ नि त जर्मनहरू भइसकेपछि बुझ्छन् सबै कुरा भन्ने जस्तो भयो। अनि बाहिरको मान्छेले लिँदाखेरि चाहिँ अलिकति ल्याङ्ग्वेजमा प्रब्लम हुन्छ कि यस्तै यस्तै डाउटहरूले गर्दाखेरि चाहिँ अलिकति हुँदैन भने जस्तो भयो क्या। मैले कतिपय कम्पनीहरूमा सोधेको पनि थिएँ, उनीहरूले चाहिँ अलिकति मिल्दैन भने जस्तो कुरा गर्यो, त्यसमा चाहिँ अलिकति डाउटफुल भयो। अनि त्यसपछि प्रोग्रामिङ र सिस्टम इन्टिग्रेसन बाँकी भयो। अनि मलाई चाहिँ त्यस्तो खासै प्रोग्रामिङमातिर चाहिँ थिएन इन्ट्रेस्ट, पहिलेदेखि नै अलिकति बढी हार्डवेयरतिर नै थियो, अनि त्यही भएर मैले त्यसकै लागि चुज गरेको सुरुमै।
हार्ड कोडिङ। ल ठिक छ। अब हामीले हाउस बिल्डिङको टाइपको बारेमा कुरा गऱ्यौँ, अब चाहिँ ड्युरेसनको बारेमा।
हजुर ड्युरेसन 3 वर्ष, यदि यत्तिकै उ गर्ने हो भने 3 वर्ष। अब डाइभर्स चाहिँ अब यो पनि मलाई 3.5 वर्ष ठ्याक्कै कति बेला हुन्छ यो म एकदम स्योर, ठ्याक्कै स्योर भएन, तर तपाईँले यो हेर्न मिल्छ कतिपय अब हाउस बिल्डिङको ड्युरेसन भनेर दिएको हुन्छ नि त।
कुन केसमा चाहिँ 2.5 वर्ष हुन्छ? जस्तो कुनै थाहा छ कुनै यो यस्तो खाले हाउस बिल्डिङ चाहिँ 3-3.5 वर्ष जान्छ भनेर?
के अरे तपाईँको जस्तो मेखाट्रोनिकरहरू भन्ने हुन्छ अथवा इलेक्ट्रोनिकरहरूको पनि हुन्छ, त्यो 3.5 वर्षमा जाने।
ओके।
अनि यस्तै यो ह्यान्डवर्करहरूको काम हुन्छ नि कतिपय बेला, त्यो चाहिँ 3.5 वर्ष गइरहेको हुन्छ धेरै जसो बेला।
अनि आइटीको चाहिँ जेनरली 3 वर्ष नै हुन्छ।
हजुर 3 वर्ष।
अब 2.5 वर्ष चाहिँ कति बेला हुन्छ?
अब 2.5 वर्ष भनेको तपाईँले कम्पनीमा चाहिँ भन्न मिल्छ, मलाई चाहिँ मेरो रिजल्टहरू राम्रो छ, मेरो स्कुलमा चाहिँ रिजल्टहरू राम्रो आइरहेको छ, अनि म चाहिँ गर्न सक्छु, अनि अब मलाई चाहिँ छोटाउनु पऱ्यो हाउस बिल्डिङ भन्न मिल्छ। तर यसमा पनि अलिकति झ्याउ भनेको चाहिँ अब कम्पनीले यदि ल त छोट्या भन्यो भने अब पछि त्यही कम्पनीमा काम गर्ने हो भने त तपाईँलाई चाहियो नि त, काम गर्ने ठाउँ त चाहियो नि त। अनि यदि कम्पनीले होइन हामीसँग ठाउँ छैन भने पनि तपाईँले सुरुमै गर्न मिलेन त्यो चाहिँ। अनि कम्पनीले पनि ल हामीसँग पनि ठाउँ छ त 6 महिनामा सकिस् भने हामीसँग ठाउँ पनि छ राख्नको लागि भन्ने जस्तो हुनु पऱ्यो। अनि अर्को भनेको रिजल्टहरू राम्रो हुनु पऱ्यो। अनि त्यो चाहिँ त्यो जो बेट्रोयर छ जसले चाहिँ हेर्ने हो उसले पनि मान्नु पऱ्यो, ल तेरो रिजल्ट राम्रो छ हामीले मान्यो भन्नु पऱ्यो त्यसको लागि चाहिँ।
जस्तो अब मास्टर्सहरूमा पढ्दाखेरि पनि एक वर्षको मास्टर्स गर्न पाइन्छ होइन, तर त्यसको चाहिँ सर्टन क्रेडिट हुन्छ।
हजुर
मास्टर्स सकिँदाखेरि चाहिँ अब 120 क्रेडिट छ भने 120 क्रेडिट चाहिँ पास गर्नुपर्छ कि। जस्तो फर्स्ट सेमेस्टरमा बढी सब्जेक्ट लिएर पास गर्न पाइयो होइन, सेकेन्ड त्यसरी गर्न पाउँछ।
हजुर
यसमा चाहिँ के चाहिँ क्राइटेरिया चाहिँ हुन्छ, छुट्याउने क्राइटेरिया चाहिँ जस्तो क्रेडिटहरू सकाउनु पर्ने अथवा यति पढिसक्यो त्यस्तो हुन्छ के हुन्छ?
छुट्याउने त्यस्तो क्रेडिटहरू हुँदैन।
के
त्यो तपाईँको मेन हेर्ने भनेकै यदि तपाईँले भन्नुभयो भने मलाई चाहिँ छोट्याउन मन छ 2.5 वर्षमा भन्यो भने सुरुमै हेर्ने भनेको तपाईँको कस्तो छ त तपाईँको ओभरअल अहिलेसम्मको, जस्तो त्यति बेलासम्म त 2 वर्ष ठ्याक्क 2 वर्ष कटिसकेपछि सेकेन्ड इयर कट्छ नि त हाउस बिल्डिङको।
कति बेला चाहिँ डिसाइड गर्न पाउँछ ड्राइभर म छुट्याउँछु भने? ए
अनि त्यति बेला स्कुलले पनि भन्छ ल अब तिमीहरूको चाहिँ यदि कसैले छोटाउने भने भन है भनेर भनेको हुन्छ। अनि ठ्याक्कै एउटा टाइम दिएको हुन्छ। अनि त्यति बेला चाहिँ कम्पनीमा नि जाने, अनि त्यो चाहिँ गएर ल मलाई चाहिँ छोटाउनु मन छ भन्ने, अनि उनीहरूले स्कुलले चाहिँ डिसाइड गर्दैन, जस्तो तपाईँको कम्पनीले नै डिसाइड गर्ने हो। किनभने पछि गएर यदि झुकेर फेल भइहाल्यो भने त्यति बेला त अब स्कुलले आफूलाई दोषी गर्न नै झ्याउ हुन्छ नि त, किनभने हामीले भनेको होइन कम्पनीले नै भनेको हो भन्ने सजिलो भयो। अनि त्यो चाहिँ कम्पनीले नै डिसाइड गर्छ जे होस्।
कम्पनीमा जस्तो अब यो हाउस बिल्डिङ छुट्याउने कुरा गर्दाखेरि मलाई चाहिँ एउटा अर्को सोध्न मन लागेको चाहिँ यो हाउस बिल्डिङको गर्दाखेरि जस्तो कम्पनीमा के गर्नुपर्छ, स्कुलमा के गर्नुपर्छ, अनि त्यसको आधारमा होला नि त स्कुलले डिसाइड गर्ने, कम्पनीले डिसाइड गर्ने होइन, त्यसको बारेमा अलिकति।
हजुर हजुर। अब तपाईँको सुरुदेखि गर्दाखेरि जस्तो तपाईँको यदि तपाईँ आउनुभयो भने नेपालबाट आउनुभयो हाउस बिल्डिङको लागि सुरुको दिनमा आउनुभयो भने त्यति बेला स्कुल हुँदैन, जस 2 हप्तासम्म जति स्कुल हुँदैन खासमा चाहिँ। अनि त्यति बेला चाहिँ कम्पनीलाई नै चिन्ने, कम्पनीमा नै हुन्छ नि अब आफू घुलमिल हुने जस्तो हिसाबले हुन्छ। अनि त्यति बेला तपाईँले अब IT department चिन्नुहुन्छ आफ्नो होइन, अब के के चाहिँ छ त IT डिपार्टमेन्टमा अलिअलि यसो चिन्ने हुन्छ। अनि त्यसपछि बिस्तारै अनि स्कुल जान थाल्ने भयो। अनि त्यसपछि अब त्यहाँ चाहिँ अब सब्जेक्टहरू हुन्छ, अब तपाईँको आइटीको लागि सब्जेक्टहरू छुट्टै भइहाल्यो, त्यसमा प्रोग्रामिङ पनि पर्छ। तपाईँ सिस्टम इन्टिग्रेसन नै गर्ने भए पनि प्रोग्रामिङ चाहिँ पर्छ जसरी भए पनि।
बेसिक प्रोग्रामिङ चाहिँ गर्ने पर्छ।
हजुर। अनि त्यसपछि तपाईँको BWLहरू भन्ने हुन्छ, यो भनेको मार्केटको लागि अलिकति चाहिने कुराहरू।
बिजनेस एडमिनिस्ट्रेसन Betriebswirtschaftslehre
हजुर। अनि त्यसपछि इकोनोमिक्सहरू हुन्छ, अनि त्यसपछि इङ्ग्लिस हुन्छ, अनि जर्मन हुन्छ।
यस बेसिक सब्जेक्ट हुन्छ, तर स्पेसलाइजेसन चाहिँ त्यो अब सिस्टम इन्टिग्रेसनमै हुने भयो, अनि त्यो IT related सब्जेक्टहरू अलिक बढी हुने भयो त्यो स्कुलहरू।
हजुर। IT. हजुर हजुर हजुर। अनि त्यही हो अब अनि त्यसपछि यो स्कुलको लागि यति भयो। अनि अब हप्तामा 2 दिन जति स्कुल हुन्छ, हेरी हेरी हुन्छ यो पनि। तपाईँको जस्तो ब्लक हुन पनि सक्छ, ठ्याक्कै एक हप्ता जति चाहिँ पुरै स्कुल भन्ने नै हुनसक्छ, अथवा हप्तामा 2 दिन चाहिँ स्कुल अथवा एक दिन स्कुल अनि बाँकी दिन चाहिँ कम्पनी भन्ने हेरी हेरी हुन्छ त्यो चाहिँ।
जस्तो चाहिँ हाउस बिल्डिङ प्रोभाइडरमा डिपेन्ड हुन्छ कि त्यस्तो?
त्यो चाहिँ मैले पनि अहिलेसम्म देखेको चाहिँ जस्तो मेरो चाहिँ कस्तो थियो भन्दाखेरि एक हप्तामा 2 दिन हुने, अनि त्यो चाहिँ अर्को हप्तामा एक दिन मात्रै स्कुल हुने जस्तो थियो। अनि मैले पनि अस्ति भर्खरै थाहा पाएको हो यो चाहिँ ब्लक पनि हुँदो रहेछ भनेर चाहिँ एकजना भाइबाट थाहा पाएको मैले।
ए लङ्गेस्ट ब्लक कति ड्युरेसनको हुन्छ त्यो के आइडिया छ?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो भाइको 2 हप्ता हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए ल ठिक छ। अब ड्युरेसनको कुरा पनि भयो, अनि आइटीको जस्तो स्कुलमा के हुन्छ अनि कम्पनीमा चाहिँ के हुन्छ,
कम्पनीमा अब त्यो पनि हेरी हेरी हुन्छ, कुन कम्पनीमा जानुहुन्छ तपाईँ त्यही अनुसार हेरी हेरी भयो। तर अब मेरो केसमा गर्दाखेरि चाहिँ हजुर मेरो चाहिँ कस्तो थियो भन्दाखेरि अब सुरुमा जाने बेला लोकल एडमिन्सहरू भन्ने थिए।
आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो थियो?
हाम्रो कम्पनीभित्र पनि 5वटा टिम थियो क्या आइटीको, अनि लोकल एडमिन चाहिँ सुरुको टिम थियो। अनि त्यहाँ भनेको चाहिँ अब बेसिक तपाईँको एउटा आर्बाइट्स प्लाट्स हुन्छ नि, जस्तो अब काम गर्ने ठाउँ चाहिँ कसरी बनाउने त, जस्तो तपाईँको मोनिटरहरू हुन्छ, ल्यापटप हुन्छ, अनि त्यो चाहिँ जस्तो हेरी हेरी अब माउसहरू, किबोर्डहरू, डकिङ स्टेसनहरू हुन्छ, अनि कसरी चाहिँ जोड्ने त त्यो कुराहरूलाई, त्यही हो मेन भनेको चाहिँ सुरुमा चाहिँ। अनि चिन्ने क्या, जस्तो हार्डवेयरहरू चिन्ने, केबलहरू चिन्ने, कस्तो कस्तो केबलहरू जोड्नुपर्ने, यस्तै यस्तै कुराहरू चिन्ने थियो। अनि बिस्तारै सर्भिस डेस्कतिर, सर्भिस डेस्कमा अब फोन सोन उठाउने, अनि त्यो चाहिँ उनीहरूले भन्छन् अब मेरो प्रब्लम के हो, अनि त्यो चाहिँ तपाईँले अब रिमोट नै सल्भ गर्न खोज्ने जस्तो त्यो कम्प्युटरमा चाहिँ गएर अनि त्यो चाहिँ के के हुनसक्छ प्रब्लम भन्ने। अनि त्यसपछि ठ्याक्कै यो दुइटा सकिसकेपछि तपाईँको फाक टिम्सहरू भन्ने हुन्छ। यो भनेको चाहिँ अलिकति बढी स्पेसलाइज हुने टिम्सहरू, अब अलि सर्भिस डेस्कले सल्भ गर्न सकेन भने अब त्यो प्रब्लमहरू चाहिँ माथि जान्छ फाक टिमहरूमा। अनि त्यति बेला चाहिँ अब जस्तो तपाईँको अब यसमा हुनसक्छ माइक्रोसफ्टको हुन्छ नि 365मा आउटलुकहरू पऱ्यो, टिम्सहरू पऱ्यो, यो कुराहरूमा यदि अलिक ठुलो प्रब्लम भयो भने त्यो टिमहरूमा जाने भयो क्या। अनि त्यो चाहिँ सर्भरहरूको प्रब्लम भयो, अनि त्यो चाहिँ तपाईँको अब भर्चुअल मेसिनहरू हुन्छ, कतिपय कुराहरू हुन्छ नि त, त्यो चाहिँ सर्भिस डेस्कले गर्न सक्दैन अथवा सर्भिस डेस्कसँग पर्मिसन हुँदैन त्यो गर्नको लागि, अनि त्यो चाहिँ त्यो टिमहरूसँग जान्छ। अनि त्यही हो, अब तपाईँको यसरी नै प्लान गरेको हुन्छ। जस्तो सुरुमा जाने बेला बेसिक सिकाउने, अनि त्यस बिस्तारै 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 सर्भिस डेस्कतिर, अनि त्यस बिस्तारै यो फाक टिम्सहरूतिर, अनि त्यस्तो गर्दै अनि तपाईँलाई थाहा हुन्छ बिस्तारै यो चाहिँ।
ल ठिक छ, त्यो पनि एकदम राम्रो इन्फर्मेसन। अब चाहिँ पैसाको कुरा।
पैसाको भनेको यो चाहिँ कस्तो छ भन्दाखेरि मेरो कम्पनी चाहिँ इगे मेटाल भन्ने तपाईँलाई थाहा छ होला, इन्डस्ट्री गेवेक्साफ्ट भन्छ यसलाई चाहिँ। त्यो भनेको चाहिँ एउटा युनियन जस्तो हो जुनमा चाहिँ कति धेरै कम्पनीहरू पर्छ क्या त्यसको अन्डरमा चाहिँ। अनि यिनीहरूले चाहिँ कसरी रुल गरेको हुन्छ भन्दाखेरि जस्तो यो जुन जुन कम्पनीहरू त्यसको अन्डरमा पर्छ त्यसको काम गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूले रिप्रेजेन्ट गर्छ। भनिसकेपछि जस्तो उनीहरूले 35 घन्टा चाहिँ काम गर्ने छ हप्तामा भन्यो भने त्यो कम्पनीको सबै मान्छेहरू चाहिँ यदि एक्सेप्सन छैन भने 35 घन्टा काम गर्छन्। अनि पैसा पनि त्यही अनुसार उनीहरूले नै जे भनेको छ ठ्याक्कै त्यही दिनुपर्छ त्यो कम्पनीहरूले पनि।
त्यो टारिफ जस्तो त्यस्तो हुन्छ।
हजुर, ट्यारिफ ट्र्याकहरू हुन्छ। अनि यो चाहिँ अब ठ्याक्कै भन्ने हुँदैन यसमा पनि पैसा। जस्तो म सुरुमा आउने बेला अब तपाईँको सुरु जस्तो मैले नै पाउने भन्दा पनि जस्तो सुरुमा आउने बेला 850 जति नेटो थियो
साथीले कति पाउँथ्यो? नर्सिङभन्दा अलिकति कम चाहिँ हो के अरे होइन?
हुनसक्छ।
मैले खास त्यो सोध्नको रिजन पनि त्यही कम्पेरिजन होस् भनेर
अनि अब तपाईँको त्यही इगे, तर तपाईँले यस्तो हो जस्तो तपाईँको इगे मेटालको वेबसाइट हुन्छ, अनि तपाईँले त्यहाँ वेबसाइटमा गएर हेर्नुभयो भने ठ्याक्कै देखाइदिन्छ त, ठ्याक्कै देखाउँछ जस्तो तपाईँको अहिलेसम्म के छ।
त्यो देखाएको थियो पब्लिकली।
अनि त्यो चाहिँ अब हरेक जस्तो तपाईँको हरेक 3-4 महिनामा 3-4 महिनामा अलिअलि अलिअलि गर्दै चेन्ज हुन्छ क्या त्यो कुरा चाहिँ। अनि त्यो तपाईँले ठ्याक्कै त्यहाँ गएर हेर्नुभयो भने ठ्याक्क अब जस्तो 1 जनवरीदेखि कस्तो छ भनेर ठ्याक्कै देखाइदिन्छ त्यसमा चाहिँ। अनि त्यही अनुसार त्यो हेर्न मिल्छ त्यो वेबसाइटमा गएर।
अनि जस्तो नर्सिङमा पनि अब एभ्री इयर चाहिँ इन्क्रिज हुँदै जान्छ, त्यो चाहिँ इन्क्रिज हुँदै जान्छ होइन?
हजुर, त्यो मैले मेरो एक्सपिरियन्समा चाहिँ जस्तै इगे मेटालमा चाहिँ कमाउने पैसा चाहिँ घट्दैन, त्यहाँ कि त बढ्छ कि त बढ्छ, त्यो चाहिँ हो।
त्यो त त्यही त। अब जस्तो हामीले अस्ति नर्सिङको कुरा गर्दाखेरि कति 900 जस्तो स्टार्ट थियो क्या, अनि त्यसपछि चाहिँ 1300सम्म चाहिँ पुग्थ्यो होइन?
हजुर हजुर, त्यस्तै जे होस् त्यही रेन्जमै छ भनौँ न, त्यो बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि ठ्याक्कै त्यही रेन्जमै पर्छ जे होस्।
ल ठिक छ। अनि त्यसपछि प्लेसमेन्टको कुराहरू चाहिँ के हुन्छ? जस्तो भन्नाले जब अपर्च्युनिटिजहरू, हस्पिटल सकिसकेपछिको जब अपर्च्युनिटिजहरू
प्लेसमेन्ट भन्नाले अब त्यही हो, डिपेन्ड गर्छ कम्पनीमा। जस्तो मेरो केसमा चाहिँ जस्तो मैले छोटाएको हाउस बिल्डिङ 2.5 वर्षमा, अनि त्यो चाहिँ अब कम्पनीलाई भन्दाखेरि चाहिँ उनीहरूले पनि ल हामी चाहिँ लिन रेडी छौँ, जस्तो हाम्रोमा एउटा ठाउँ खाली हुन्छ अनि त्यो चाहिँ हामी चाहिँ लिन रेडी छौँ भन्ने भयो भने ठिक भयो, नत्र कतिपय मैले चिनेको छु साथीहरू पनि स्कुलबाटै चिनेको छु, उनीहरूले चाहिँ ठाउँ पाउँदैनन् किनभने कतिपय कम्पनीहरू बन्द हुने जस्तो यही अब इकोनोमिक क्राइसिसको बेला।
यो अहिलेको उसले त्यो चाहिँ के भइरहेछ खासमा चाहिँ?
हजुर, अब अहिले ठ्याक्कै के भइरहेको छ भन्नु मैले तपाईँलाई ठ्याक्कै भन्न सक्दिनँ, यो सबै देश पोलिटिकल कुराहरू हो भनौँ न, अब यो वारहरूको कुराहरू के के हुन्छ नि त। अनि कतिपय कम्पनीहरू चाहिँ बन्द भइरहेका हुन्छन्, अनि ठ्याक्क अब चाहिँदैन, अब कम्पनीहरू लसमा हुन्छन् नि त, अनि सबै काम गर्ने मान्छेहरूलाई चाहिँ छोडिदिरहेका हुन्छन् क्या। अनि यदि कम्पनी त्यसरी लसबाट गइरहेको छ भने चाहिँ त्यति बेला अब लिँदैनन् कतिपय कम्पनीहरूले। तर अब हाउस बिल्डिङमा त कम्पनीले तपाईँलाई तिरिरहेको हुन्छ नि त, जस्तो हाउस बिल्डिङ गर्न आइदिए मेरोमा अनि हामी चाहिँ अब पैसा दिन्छौँ भन्ने जस्तो हिसाब हो। अनि उनीहरूले त्यही भएर त्यतिकै जान चाहिँ दिन खोज्दैनन्, सकेसम्म राख्नै खोज्छन्, किनभने उनीहरूको पैसा हो 3 वर्षसम्म गइरहेको चाहिँ, अनि त्यही भएर सकेसम्म राख्न चाहिँ खोज्छन्। तर यही अब मार्केट कन्डिसनहरू कस्तो छ, अनि त्यो चाहिँ मान्छे पनि कस्तो छ, जस्तो तपाईँको प्रोबेचाइट हुन्छ नि त, तपाईँ सुरुमै आउने बेला धेरै जसो बेलामा 3 महिना हुन्छ प्रोबेचाइट चाहिँ। अनि हजुर हजुर, अनि यदि त्यति बेला तपाईँलाई चाहिँ अब तपाईँको बिहेभियर अनुसार हो नि त त्यति बेला त, अब तपाईँलाई त्यति बेला भन्छ 3 महिनापछि एउटा मिटिङ राखेर चाहिँ ल सबै ठिक भइरहेको छ भन्छ कि अब होइन तेरोलाई चाहिँ यो होइन कि यो काम भने जस्तो पनि हुन्छ, अथवा त्यस्तो राम्रोसित काम गर्न सकिएन भने अलि भएन यो चाहिँ हामी चाहिँ राख्न सक्दैनौँ भन्ने पनि हुन्छ कुनै कुनै बेला।
हाउस बिल्डिङको प्रोबेचाइट ट्रायल पिरियड होइन?
त्यस्तो धेरै हुँदैन यदि राम्रोसित काम गर्ने हो भने। अनि त्यो यदि त्यति बेला प्रोबेसाइटको मिटिङमा चाहिँ ल हामी चाहिँ राख्छौँ भन्यो भने हतपत निकाल्न मिल्दैन कम्पनीले, त्यसपछि सकेसम्म राख्न नै खोज्छ क्या काम पछि पनि।
त्यस कम्पनी आफू अप्ठ्यारोमा छैन भने चाहिँ राख्छ।
हजुर,
त्यसमा केही जस्तो आफूले केही गर्न सकिन्छ हाउस बिल्डिङ सुरु गर्नभन्दा अगाडि, ल यस्तो यो कम्पनीमा गएपछि चाहिँ लामो हुन्छ होला भनेर त्यस्तो केही हुन्छ?
अब त्यो त अब कि त कम्पनीको हिस्ट्री हेर्नु पऱ्यो अब।
इन्डस्ट्रीहरू।
हजुर, अब तपाईँले कम्पनी छान्ने बेला पनि अब यसो हेर्नु पऱ्यो कस्तो छ त यो कम्पनीको रेकर्डहरू, कतिको ठुलो छ कम्पनी। अनि त्यो चाहिँ जस्तो तपाईँको आउसबिल्डुङ डे भन्ने वेबसाइटमा चाहिँ के पनि छ भन्दाखेरि एउटा अप्सन चाहिँ त्यहाँ के पनि देखाउँछ भन्दाखेरि कति मान्छे चाहिँ लिन्छ त त्यो कम्पनीले भन्ने पनि हुन्छ, कति पर्सेन्ट हाउस बिल्डिङ गरेकाहरूलाई चाहिँ लिन्छ त त्यो कम्पनीले भन्ने नै हुन्छ। त्यहीँ यदि त्यहाँबाट हेर्ने हो भने चाहिँ तपाईँले हेर्न मिल्छ कि यदि यो कम्पनीले चाहिँ जस्तो एकदमै लो छ यसको चाहिँ लिने भन्यो भने त्यति बेला तपाईँलाई थाहा हुन्छ नि त ल यसमा चाहिँ त्यस्तो धेरै चान्स छैन कि भने जस्तो। अनि कुनै कम्पनीको चाहिँ जस्तो 90% भन्दा धेरै छ भने चाहिँ ल यो कम्पनी त राम्रो रहेछ भन्ने आफैले पनि बुझिन्छ त्यहाँबाट चाहिँ।
ठिक छ। मैले चाहिँ खासमा अब जस्तो यो इकोनोमिक्स क्राइसिसको कुराहरू आयो होइन, अब कसैलाई पनि अब त्यत्रो हाउस बिल्डिङ गरिसके सकेसम्म त जब पाऊँ भन्ने नै हुन्छ, त्यसपछि अब भौतारिनु भन्दा होइन, त्यही भएर सुरुमै काहीँ केही सावधानीहरू अप्नाउन सकिन्छ कि भनेर मैले जब गर्दाखेरि चाहिँ मैले नि त्यो हेरेको थिएँ होइन।
हजुर हजुर
जस्तो हाम्रो कम्पनीको चाहिँ कस्टमर चाहिँ को हो भनेर हेरेको थिएँ क्या, अनि त्यो कस्टमर चाहिँ को चाहिँ अब बिजनेस मोडलहरू हुन्छ नि त, अब उसले के गर्छ अनि त्यो व्यापार चाहिँ चलिरहन सक्छ कि सक्दैन भनेर।
हजुर त्यही अनुसार। हजुर
अब हाम्रो चाहिँ सुपर मार्केट चेन थियो होइन, त्यो लिडल काउफ्ल्यान्डहरू, कफलानहरू त प्रायः बन्द हुँदैन होइन।
हजुर
अब त्यो जस्तो उनीहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ वर्ल्ड वारहरू पनि सर्भाइभ गरेको त्यस्तोहरू चाहिँ खान परिहाल्छ होइन।
हजुर, अब सधैँ मान्छेलाई खानु पऱ्यो, त्यही त।
अनि त्यो बेसिक त्यो लिभलीहुडका सामानहरू बेच्छ।
हजुर,
अनि त्यही भएर अनि मलाई चाहिँ यो चाहिँ अलिक ठिक छ होला।
ठिक हो। हजुर।
अनि त्यो राम्रो डिसिजन पनि भयो, किनभने कोरोनाको टाइममा सबैले चाहिँ त्यो फायर गरिरहेको बेला उनीहरूले चाहिँ हायर गरिरहेको थियो क्या, किनभने उनीहरूको त सबभन्दा राम्रो व्यापार त्यति बेलै भइरहेको थियो।
हजुर।
त्यो नुडलदेखि लिएर टोइलेट पेपर सबै हाम्स्टर कोइफे गरिरहेको थियो होइन। अनि उनीहरूको सब सायद मलाई जहाँसम्म लाग्छ कोरोना टाइममा कमाउनेहरूमा वालमार्टहरू, एमाजोनहरू अनि यो लिल कफलानहरू यिनीहरू नै थियो।
त्यति बेला अब धेरैले एकैचोटि किने नि त सामानहरू पनि त्यति बेला।
एकैचोटि किने। अब जस्तो अब सबैको एक्सपायरी डेटहरू हुन्छ, नुडल सधैँभरि खान मिल्दैन, खानेकुराहरू सधैँ खान मिल्दैन, अब एकदम भइरहन्छ नि। अब अहिले नि ठ्याक्क न्यु इयरको बेलामा मान्छेले एक्सेसिभ पर्चेस गरेर हुन्छ, बिग्रिन्छ फालिदिन्छ होइन।
हजुर।
तर उस कम्पनीलाई त अब त्यस बिक्री त सेल त भयो नि त उनीहरूको।
भयो, फाइदा भयो।
अनि त्यस्तो चाहिँ सायद हेर्न सकिन्छ होला त्यही हाउस बिल्डिङ पुग्नेमा पनि होइन।
हजुर।
अब हाउस बिल्डिङ पनि पढियो होइन, अब सिस्टम इन्टिग्रेसनमा यसपछि चाहिँ के हुन्छ, अब जबहरू कस्तो छ?
हजुर। अब यसपछि कन्ट्र्याक्ट साइन भइसक्यो, अब त्यो कम्पनी हेरी हेरी हुन्छ। अब जस्तो अब हाम्रो चाहिँ कस्तो छ भन्दा खासमा चाहिँ अलिकति ढिलो गर्दा नि हुन्छ कम्पनीले, तर अब हाम्रो त अब भिजाको प्रोसेसहरू हुन्छ नि त। मेरो अब हाउस बिल्डिङ्स भिजा छ अब सेप्टेम्बरसम्म, त्यो चाहिँ चेन्ज गर्नु पऱ्यो नि त, आर्बाइट्स भिजामा चेन्ज गर्नु पऱ्यो। अनि यस्तै यस्तै कुराहरूले गर्दा अलिकति ढिलो हुनसक्छ भनेर कम्पनीले पहिल्यैदेखि नै ल हामी चाहिँ त्यसलाई अलिकति छिटो गरिदिन्छौँ है भनेर भनेको थियो। अनि त्यो भएर कन्ट्र्याक्टहरू चाहिँ साइन भइसक्यो जे होस् अहिलेसम्म। अब यही अब जनवरीमा चाहिँ अब यो गर्नु पऱ्यो चेन्ज गर्ने कुराहरू।
अनि जस्तो हाउस बिल्डिङ आल्स के अरे
फाक इन्फर्माटिकर। हजुर।
Fachinformatiker als system integration होइन।
हजुर,
अब यो आइटीको हाउस बिल्डिङ सकेपछिको जस्तै स्टार्टिङ स्यालेरीहरू बेसिक चाहिँ आफ्नो पर्सनल भन्नु परेन, साथीको कति हुन्छ त्यस्तो भन्दा
यस्तै हो। तपाईँले त्यो जुन इगे मेटालको वेबसाइट हुन्छ नि, त्यसमा गएर तपाईँको हजुर त्यो एगे भन्ने स्टुफेहरू त्यो लेबलहरू हुन्छ।
त्यो टारिफ ट्र्याक नै पाउँछ। अनि
अनि तपाईँको त्यही अनुसार कम्पनी कुन कम्पनी छ त्यही अनुसार हेरी हेरी हुन्छ। अब तपाईँले साथीको भन्ने भन्नुभयो, एगे जिबेन 8 त्यहीबाट चाहिँ सुरु हुन्छ त्यो लेभल चाहिँ।
ए गे त्यो भने के हो?
हजुर, एन्टगेल्ट हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो एन्टगेल्ट भनेकै पैसाको कुरा भयो, अनि एन्टगेल्ट अनि त्यो चाहिँ तपाईँको जिबेन 8 9 हुँदै बिस्तारै जान्छ त्यो बढ्दै।
जस तलबको पनि तहहरू हुन्छ, त्यो चाहिँ पब्लिकली एभाइलेबल नै हुन्छ, इगे मेटलको वेबसाइटमा हेर्न सकिन्छ।
हजुर। हजुर। हजुर,
अनि त्यहाँबाट चाहिँ सुरु हुन्छ। अनि कसैको 7बाट सुरु हुने, कसैको 8बाट सुरु हुने त्यस्तो हुन्छ।
हुन्छ। तर यदि सँगै हाउस बिल्डिङ गरेको सेम क्वालिफिकेसन छ भने खासमा चाहिँ हुँदैन। यदि अब स्टुडियोमा गरेर आएको छ भने हुन्छ नि, पहिलेदेखि पढेको अथवा पहिलेदेखि धेरै एक्सपिरियन्स छ भने चाहिँ हुनसक्छ। तर तपाईँको सुरु चाहिँ खासमा बेसिकली सेम हुन्छ, तर बिस्तारै तपाईँको के गर्यो कम्पनीमा हुन्छ नि, कस्तो छ, कतिको काम गरिरहेको छ, कतिको आउँछ, कतिको प्रोजेक्टहरू गरिरहेको छ, त्यो अनुसार तपाईँको रेजहरू अथवा तपाईँको एगेहरू अलिकति छिटो बढ्ने घट्ने चाहिँ हुनसक्छ त्यो चाहिँ।
एगे 7 स्टार्टिङ स्यालेरी चाहिँ कति हुन्छ?
यी अहिलेको इगे मेटालको वेबसाइटमा हेर्ने हो भने तपाईँले लगभग 4000 जति हुन्छ होला ब्रुटो।
4000 भनेपछि नर्सिङलाई त उछिने हो नि त।
त्यो चाहिँ मलाई थाहा भएन, तपाईँले भन्नुभएको छ मलाई।
होइन, नर्सिङको हामीले अब खास नर्सिङको सिरिज जस्तै गरिरहेको छ होइन।
हजुर।
नर्सिङको सिरिजमा चाहिँ 2800देखि 3500 थियो। अनि कति कति कसैको चाहिँ 33 थियो, कसैको चाहिँ अब जस कम्पनी के अरे हस्पिटलले नै एक्स्ट्रा पैसा गरेर 3800 जस्तो त्यस्तोहरू बनाएको केस थियो। जस आइटीमा चाहिँ हाउस बिल्डिङ सकाएपछि 4000 भनेको
यदि इगे मेटाल हो भने।
इगी मेटल हो।
हजुर।
तर बाहिर पनि लगभग त्यो रेफरेन्स स्यालेरी त त्यो भयो नि त।
हजुर।
जस्तो अरू कम्पनीले पनि अब सिधै एकदमै थोरैमा त्यस्तो गर्ने त्यस्तो त हुँदैन नि त।
कुनै कुनै अब यदि मैले अब फेरि यो सुनेको कुरा हो यो पनि, अब यदि कुनै कुनै बेला चाहिँ कम्पनीहरूले यदि त्यस्तो राम्रो छैन भने फाइनेन्सियल कन्डिसन कम्पनीको अथवा यस्तै कुनै यो गेभेक्साफ्ट भनौँ न इगे मेटालको अन्डरमा छैन भने चाहिँ कम्पनीले कति बेला आफै पनि डिसाइड गर्न मिल्यो नि त। अनि त्यति बेला चाहिँ त्यस्तो धेरै हुँदैन पनि भनेर मैले सुनेको छु। अनि कतिपय
जस्तो बेसिक चाहिँ कति हुन्छ ताकि एउटा रेन्ज जस्तो होस्, worst case scenario, best case scenario,
हो त्यो चाहिँ मैले तपाईँलाई वर्स्ट केस सिनारियो चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ, तर जस्तो हाम्रो जुन स्कुलमा चाहिँ साथीहरू छन् उनीहरूले चाहिँ कतिपय कम्पनी चेन्ज गर्छु नै भनेर बसेका छन् क्या, अथवा कम्पनी चेन्ज गरी पनि सके नयाँ कम्पनीको लागि, किनभने उनीहरू चाहिँ त्यो खुसी थिएनन् क्या त्यो जुन स्यालेरी।
अथवा कुनै एउटा एक्जाम्पल। उनीहरूको स्यालेरी चाहिँ कति थियो भन्नु न?
मलाई लागेसम्म जस्तो त्यही 3000देखि त्यही 3300 भनौँ न त्यो रेन्जमा थियो ब्रुटो चाहिँ।
ए भनेपछि बिफोर ट्याक्स भने चाहिँ यस्तो गर्न मिल्यो नि त। अब इगे मेटालमा सबैले पाउलान् नपाउलान्, तर 3000देखि 4000सम्म चाहिँ स्टार्टिङ स्यालेरी चाहिँ हुन्छ।
हजुर। हजुर, त्यति भन्न मिल्यो। हजुर।
अब प्लस अझ आफ्नो बार्गेनिङदेखि लिएर आफ्नो स्किलहरू त्यो सबै कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ होइन।
हजुर। हजुर।
अनि यो स्यालेरी पछिको भिजाको स्ट्याटस चाहिँ के हुन्छ?
यो भिजाको स्ट्याटस चाहिँ
बार्साको 48 भनेपछि त्यो त ब्लू कार्डलाई पुग्छ होला होइन?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ अब हेर्नै पर्ने हुन्छ। अब सुरुमा भनेको चाहिँ तपाईँको अब मेरो त हाउस बिल्डिङ्स भिसा छ नि त भनेपछि।
पुग्छ पुग्छ पुग्छ, किनभने मलाई जहाँसम्म लाग्छ मेरो मास्टर्स गरिसकेपछिको स्यालेरी पनि स्टार्टिङ स्यालेरी चाहिँ 4000 नै थियो, 4000 नै थियो।
हजुर
अनि त्यसमा चाहिँ ब्लु कार्ड चाहिँ दिन्थ्यो हामीलाई, ब्लु कार्ड दिन्थ्यो। अनि त्यही भएर जस अब यही मलाई खासमा यही हो कि जस्तो भन्न मन लाग्यो, जस्तो +2 गरेर आयो सिधै हाउस बिल्डिङ गऱ्यो अनि लास्टमा स्टार्टिङ स्यालेरी 4000 भइरहेछ होइन।
हजुर
+2 गरेर आयो, स्टुडेन्ट कलेज गरेर ब्याचलर गऱ्यो अथवा नेपालमा ब्याचलर गरेर फेरि यहाँ आएर ब्याचलर गऱ्यो होइन, फर्स्ट इयर ब्याचलर त कटाएको हुनु पऱ्यो।
हजुर
अनि त्यसपछि फेरि मास्टर्स गऱ्यो, अनि फेरि लास्टमा त्यो जब खाँदाखेरि थाप्ने चाहिँ जाने चाहिँ त्यही 4000 हो। भनेपछि कति टाइम चाहिँ वेस्ट भयो त होइन।
त्यही त
3 वर्ष लगभग एक वर्ष स्टुडेन्ट कलेजमा पनि गइहाल्छ अथवा फर्स्ट इयर ब्याचलरमा पनि गइहाल्छ। त्यसपछि मिनिमम 3 वर्षको ब्याचलर गऱ्यो, 4 वर्ष भयो, अनि प्लस अनि 2 वर्षको मास्टर्स गरेर 6 वर्ष भयो।
त्यही त।
अब 6 वर्ष एक्स्ट्रा खर्चेर 6 वर्षभरि स्ट्रगल हुन्छ होइन। अनि त्यो गरिसकेपछि लास्टमा थाप्ने त्यही नै हो भनेपछि सायद हाउस बिल्डिङ चाहिँ मलाई चाहिँ बेटर अल्टरनेटिभ जस्तो लाग्छ धेरैको लागि।
हजुर, अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो हाउस बिल्डिङ डुअल सिस्टम हो नि त, मलाई त्यो हेर्दाखेरि नै एकदमै राम्रो चाहिँ किन लाग्छ भन्दाखेरि जस्तो तपाईँ म जस्तो हाम्रै कम्पनीमा नि स्टुडियम गरिरहेका पनि कति छन्, अनि उनीहरूलाई सोध्यो भने उनीहरूलाई थाहा पनि हुँदैन क्या, कतिपय बेला के गर्ने थाहा हुँदैन, तर हामीलाई चाहिँ थाहा भइरहेको हुन्छ किनभने हामी त गरिरहेकै छौँ नि त त्यो काम। अब उनीहरूले हो अब अलिकति बढी पैसा कमाउने हुनसक्छ, पछि आएर ठ्याक्क सुरु गर्ने भए अलिकति बढी पैसा कमाउने हुनसक्छ, तर हामीसँग अलिक बढी एक्सपिरियन्स हुन्छ क्या, हामीलाई थाहा हुन्छ के गरिरहेको छ भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक फाइदा हुन्छ जस्तो चाहिँ लाग्छ। अब कमाइको हिसाबले चाहिँ अब त्यही हो, अब पछि गएर उनीहरूले उछिन्लान् भन्ने कुरा पनि हो।
तर हाउस बिल्डिङ गरेको मान्छेले नै पछि जस्तो ब्याचलर गर्नुपर्छ अथवा मास्टर गर्न पाउँछ कि के हुन्छ?
अब पाउँछ त्यो, जस्तो तपाईँको यो चाहिँ हाउस बिल्डिङ भयो, अनि कम्पनीमै कतिपय बेला तपाईँले डुवाले स्टुडियम पनि गर्न मिल्छ, हाउस बिल्डिङ जस्तै हो यो पनि।
ए
त्यति बेला चाहिँ अब तपाईँ
डुवाले स्टुडियमको त हाम्रो फर्स्ट एपिसोडै डुवाले स्टुडियमको थियो।
ए भनेपछि त भइगयो नि,
अनि त्यस हाउस बिल्डिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ ब्याचलर पनि चाहियो भनेर अनि ब्याचलर त्यसैलाई डुवालेमा कन्भर्ट गर्न मिल्छ?
त्यो पनि हेरी हेरी जस्तो यदि कम्पनीले तपाईँलाई अफर गर्छ भने ल ठिक छ नि त गर्न मिल्यो भन्यो भने भयो।
तर फेरि अनि फेरि स्टुडेन्ट कलिगको चाहिँ के हुन्छ, जस्तो हाउस बिल्डिङको लागि त स्टुडेन्ट कलिग परेन होइन। अनि मैले 2 वर्षसम्म पढेँ, हाउस बिल्डिङ गरेँ, अब चाहिँ मलाई डुवालेको ब्याचलर पनि गर्ने मन लाग्यो भने चाहिँ अनि फेरि स्टुडेन्ट कलिग।
मन लागेसम्म गर्नु पर्दैन तपाईँले, यदि हाउस बिल्डिङ छ भने हाउस बिल्डिङमा राम्रो छ भने जस्तो तपाईँको हेरी हेरी हुन्छ नि त, तपाईँले के के चाहिँ पढ्ने त भन्ने नै हुन्छ नि त। अब जस्तो तपाईँको इन्फर्मेटिकमा पनि दुई तिनवटा कुराहरू हुन्छ पढ्नको लागि, अनि यदि तपाईँको त्यही सब्जेक्ट अनुसार हाउस बिल्डिङमा कस्तो छ त्योहरू हेरेर चाहिँ तपाईँले त्यहाँ डिसाइड गर्न पायो। अनि तपाईँ जुनमा जस्तो युनिभर्सिटीमा जानुहुन्छ अथवा कम्पनीमै पनि भन्नुहुन्छ नि त, अनि त्यही अनुसार कम्पनीले पनि तपाईँलाई रेकमेन्ड गर्छ कि तेरो चाहिँ यसमा राम्रो छ भनेपछि तैँले यो गर्न मिल्यो भन्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर
ल ठिक छ, जस एकदम राम्रो, सायद यो एकदम हेल्पफुल पनि छ होला, किनभने अब हाउस बिल्डिङ भन्ने बित्तिकै मान्छेहरूले प्रायः चाहिँ त्यो फ्लेगे अथवा नर्सिङलाई मात्रै गरेर आउँछन्, त्यो पनि गुड, नथिङ अगेन्स्ट it होइन, त्यो पनि राम्रो वेल पेड जब हो, चाहिन्छ हामीलाई नर्सहरू, किनभने बिरामी हामी पनि हुनुपर्छ, बुढा हामी पनि भइन्छ होइन।
हजुर त्यही त।
अनि त्यसको विकल्प खोजिरहेको अब कसैलाई हुनसक्छ नि त। अस्ति पनि हामीले एउटा कुरा गरिरहेको थियौँ होइन, कसैलाई चाहिँ अब ब्लड देखेपछि नसिया हुने त्यस्तो त्यस्तोहरू हुन्छ। अनि त्यस्तो केसमा चाहिँ अब जस्ट सायद आइटीमा इन्ट्रेस्ट छ भने अनि आइटीको हाउस बिल्डिङ पनि एउटा चाहिँ बेस्ट हो भयो होइन।
हजुर हजुर हजुर, होइन अब अरूभन्दा पनि जस्तो तपाईँ आइटीको लागि कस्तो हुन्छ भन्दाखेरि कतिपय कम्पनीहरूले चाहिँ एउटा एक्सपेक्टेसन राखेको हुन्छ क्या, किनभने अब तपाईँलाई यदि आउने बित्तिकै अब क्वेसनहरू हुन्छ जस्तो आइपी एड्रेसहरू, यो त बेसिक भयो नि त आइटीको टर्म त। अब यदि तपाईँलाई थाहा छ कि नै त यो कुराहरू, अथवा कम्प्युटर बेसिक तपाईँले चलाउन आउँछ कि नै त भन्ने एउटा एक्सपेक्टेसन हुन्छ नि त। यहाँको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ क्या, किनभने यहाँको बच्चाहरूसँग पहिल्यैदेखि कम्प्युटर हुन्छ। हामी नेपालमा कतिपय एफोर्ड गर्न सक्दैनौँ, मेरो केसमा पनि त्यही थियो। हामी अब म संस्थामा बसेको थियो कम्प्युटर छनको लागि, तर यति धेरै मान्छे थिए, अब तपाईँ त्यहाँ चलाउनै मिल्दैन थियो क्या, हतपत चलाउनु पाउनुहुन्न थियो।
हामीले स्कुलमा कम्प्युटर पढेको कसरी थाहा छ? जुत्ता खोलेर कोठामा गएर। कम्प्युटर कोठा भनेको चाहिँ त्यो पूजा कोठा भन्दा नि स्पेसल थियो, पुरा अँध्यारो बनाएर राखेको हुन्थ्यो, झ्याल झ्याल सबै बन्द हुन्थ्यो, त्यो धुलो आएर भाइरस लाग्छ कम्प्युटरमा भनेर होइन। अनि ब्ल्याक एन्ड व्हाइट त्यो मोनिटरमा, अनि जुत्ता खोलेर भित्र जान पाउँथ्यो। अनि त्यहाँ हामीले सिकेको भनेको copy space con space file name, त्यो एमएस डसमा होइन, त्यो कहिलेको म ठ्याक्कै पुरानो पुरानो। अनि त्यति हामीले सिकेको भनेको। अनि स्कुलबाट पास आउट भइसकेपछि कम्प्युटर चलाउनु चाहिँ खासै आउँदैन।
त्यही त।
त्यति बेला चाहिँ के थियो भने एसएलसी दिइसकेपछि क्याम्पस सुरु नगर्नसम्मको जुन चाहिँ त्यो रिजल्टलाई कुर्ने टाइम हुन्छ नि, त्यति बेला चाहिँ मान्छेहरू चाहिँ कम्प्युटर पढ्न जान्थे।
हजुर, त्यति बेला अँ
अनि बेसिक कम्प्युटर बेसिक कोर्सहरू यताउता गरेर अनि जस अलिकति त्यहाँ चाहिँ हुन्थ्यो, नत्र स्कुलमा चाहिँ कम्प्युटर भयो भने पनि त्यस्तो धेरै अब हाम्रो जेनेरेसनको मान्छेलाई चाहिँ थाहा, अब अहिले चाहिँ होला काहीँ काहीँ होइन, नत्र चाहिँ हाम्रो जेनेरेसनले चाहिँ खासै थाहा पाएन।
होइन, मेरो केसमा नि लगभग सेम नै हो। जस्तो अलिअलि थाहा थियो मलाई, अब कम्प्युटर चलाउन आउँथ्यो, जस्तो स्कुलमा नै सिकेको त्यही एचटिएमएलहरू अलिअलि हुन्छ नि, अब बेसिकहरू हो, नत्र भए आउँदैन थियो, कम्प्युटरको बारेमा खासै आउँदैन थियो।
हाम्रोमा त सबै कुरा फर्स्ट फर्स्ट भयो नि त। अब त्यो ब्ल्याक एन्ड व्हाइट कम्प्युटर अनि प्रिन्स खेलाउँथ्यो कहिलेकाहीँ, प्रिन्स खेल्न सबैलाई आउँथेन, कसै कसैको चाहिँ घरमा कम्प्युटर हुन्थ्यो होइन, अब उनीहरूले चाहिँ खेल्न जान्थ्यो, नत्र हामीले त हेर्ने हो, अर्कोले खेलिदिएको हेर्ने अनि आहा मऱ्यो भने फेरि त्यस्तै हो।
त्यही त। त्यही त। त्यही त।
बेसिक कुराहरू चाहिँ त्यो एमएस डसको बेसिक कमान्ड्सहरू चाहिँ सिक्थ्यो, अनि त्यस्तो कम्प्युटरमा त्यस्तो धेरै चाहिँ थिएन। अनि एउटा अब म अहिले आइटीमै काम गरिरहेको छु होइन, मलाई हेल्प गरेको चाहिँ एउटा फ्री वेबसाइट भनेको चाहिँ वेद्रा स्कुल भन्नेले हो।
हजुर।
अनि अब वेद्रा स्कुलमा चाहिँ जस्तो कसैलाई चाहिँ अब आइटीमा हाउस बिल्डिङ गर्नु छ अनि स्टार्टिङ नलेजहरू चाहिँ त्यसमा चाहिँ बटुल्नु छ भने कुनै अब जस्तो जेमा पनि त्यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेजदेखि सबै कुराहरूको बारेमा छ, त्यसबाट चाहिँ गर्न सकिन्छ।
हजुर। त्यो चाहिँ मैले तपाईँलाई त्यसमा चाहिँ अब सपोर्ट गर्छु, किनभने मलाई अब काममा चाहिँ त्यस्तो धेरै चाहिएको छैन, किनभने म त्यो अलि बढी प्रोग्रामिङको बेसिक हो नि त त्यो त। अनि तर स्कुलकोबाट चाहिँ सिक्दाखेरि जस्तो तपाईँलाई अब कतिपय कुराहरू सिकाउँछ स्कुलमा, जस्तै एसक्युएलहरू हुन्छ, पाइथनहरू हुन्छ, अनि त्यो चाहिँ बेसिक सिक्दाखेरि चाहिँ एकदम काम लाग्यो स्कुल।
मैले एसक्युएल त्यसैबाट सिकेको। अनि मैले दुईवटा ब्याचलर गरेर मास्टर्स गरेर नपाएको ज्ञान चाहिँ वेद्रा स्कुलमा फ्रीमा पाएर त्यसकै बेसिसमा मैले चाहिँ जागिर पाएको होइन। त्यही भएर जस फ्रीमा पाइने कुराहरूलाई मान्छेले प्रायः चाहिँ भ्यालु दिँदैन, तर त्यो चाहिँ जहिले नै त्यो काम नलाग्ने चाहिँ हुँदैन।
त्यही त। त्यही त। अनि तर यस्तो पनि हो जस्तो लाग्छ मलाई चाहिँ, यदि नेपालमा तपाईँको अब एप्लिकेसन कहाँ छ त, जस्तो तपाईँले अब सुरु गर्छु भनेर मात्र पनि हुँदैन जस्तो लाग्छ मलाई। भेद्रा स्कुलमा गएर तपाईँले अलिअलि गर्नुभयो भने पनि अब कतिपय कुराहरू बिर्सिन्छ कि यदि तपाईँले युज गर्नु भएन भने त।
एसक्युएलको लागि त सर्भर चाहिन्छ, कति धेरै कुराहरू चाहिन्छ नि होइन, तर त्यसमा त इन्टिग्रेटेड छ सबै कुराहरू, त्यहाँ मजाले गर्न सकिन्छ।
त्यही त। त्यही त। हो, त्यही त।
त्यो चाहिँ अप्सनहरू चाहिँ हुनसक्छ। अब हामीले अलिअलि घरका कुरा गऱ्यौँ, अलिअलि कामका कुरा गऱ्यौँ होइन। अब अरू के छ, अरू के भइरहेछ, फुटबल कस्तो भइरहेछ? अनि
फुटबल चल्दैछ भनौँ न अहिलेको लागि। अब अरू भनेको राम्रै चल्दैछ जे होस् अहिलेसम्मको अब हेर्दाखेरि अब फुटबलहरू अब साथीहरूलाई भेट्ने, अब तपाईँको यही यो चाहिँ मलाई एउटा फाइदा भनौँ न, जस्तो अब तपाईँले भनेको जस्तै कतिपय अब नर्सिङमा आइरहेका हुन्छन् अथवा कतिपय गास्ट्रोनोमीमा भइरहेका हुन्छन्, अनि यो एउटा मेन फाइदा चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँको फिक्स टाइमहरू छ कि काम गर्ने, अनि विकेन्डमा खाली भयो नि त, भनेपछि तपाईँको आफ्नो विकेन्ड हुन्छ, तपाईँ अब जस्तो अर्को हप्ता चाहिँ म काम गर्नुपर्छ भन्ने जस्तो हुँदैन विकेन्डमा, अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै सजिलो भएको छ जस्तो लाग्छ यदि कम्पेयर गर्ने हो भने, किनभने मैले कतिपय साथीहरूलाई चिनेको छु।
स्पोर्ट्सहरूको लागि ऊहरूको लागि पनि होइन।
हजुर हजुर।
अनि तपाईँहरूको त ब्यान्ड पनि छ होइन, स्वावलम्बन भोइस, के गरिरहेको छ स्वावलम्बन भोइसले?
छ हजुर। अब यस्तो छ, कतिपय अब साथीहरूको टाइम नमिल्ने हुन्छ नि त, अब त्यही फेरि त्यही कुरा आउँछ। जस्तो अब कतिपय साथीहरू चाहिँ अर्कैमा हाउस बिल्डिङ गर्ने, विकेन्डहरूमा नहुने, त्यसैले गर्दाखेरि अलिकति झ्याउ चाहिँ छ, तर हजुर, तर भइरहेको छ, बिस्तारै हुन्छ अब।
टाइमहरू मिलाउन गर्न राम्रो कुरा हो नि। जस्तो ब्यान्ड फर्मेसन भनेको अहिलेको लागि त, किनभने ब्यान्ड फर्मेसन भनेको 4-5 जनाको टाइम मिल्नु पऱ्यो, ओपिनियनहरू मिल्नु पऱ्यो होइन, सबै कुराहरू मिल्नु त्यसपछि हुन्छ नि त।
त्यही त। त्यही त।
अनि त्यो सबै गर्नु, त्यस कोअपरेसन गर्नु अथवा मिलेर केही कामहरू गर्नु, एउटा उद्देश्यको लागि अगाडि बढ्नु अलिक गाह्रै हुन्छ, तर जस त्यसको लागि पनि धेरै धेरै शुभकामना।
गाह्रो त।
अनि त्यही नै हो, अरू केही लास्टमा भन्न मन लागेका कुराहरू छन् भने?
अब अरू त अब त्यही हो, अब हामी अब बनाउने, अब यो भिडियो बनाइरहेको भनेको अब नेपालमा सहयोग हुन्छ भन्नको लागि हो नि त, भनेपछि यहीँ हजुर अब चेन्ज गर्छु भनेर।
नेपालमा यहीँ पनि जस्तो कसैले अब स्टुडेन्टकोले गरेर होला होइन पढ्नको लागि भनेर, अनि अब स्टुडेन्टकोले गरिरहेछ उसलाई चाहिँ अब यो भिडियो देखेँ ए भनेपछि मैले चाहिँ अल्टरनेटिभली पनि सजिलै गर्न सक्छु भन्ने त्यो हुन्छ नि त।
हजुर।
अब कतिजनाले चाहिँ अब स्टुडेन्टकोले गर्नको लागि चाहिँ ब्लक अकाउन्टमा पैसा चाहियो सहयोग गर्नु भने, अब हाम्रै पनि हुन्छ नि आफन्तहरू कति धेरै, सबैलाई सहयोग चाहिरहेको हुन्छ होइन।
त्यही त।
अब उनीहरूले आफै सेल्फ डिपेन्डेन्ट भएर गर्ने बाटो पनि त भयो नि त यो। अब जस्तो एफएसएटमा आयो, सेल्फ के ब्लक अकाउन्ट पनि चाहिएन, केही पनि चाहिएन, अनि त्यहाँबाट हाउस बिल्डिङहरू अप्लाई गर्यो, हाउस बिल्डिङमा पनि केही पनि चाहिएन, सबै आफ्नो खुट्टामा उभिएर गर्न सक्यो नि त।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि यो चाहिँ होस् भनेर हो कि जस्तो यहीँ भएको मान्छेलाई प्लस नेपालको लागि।
त्यही त, मैले अब यही ठ्याक्क के भन्न लाग्यो भन्दाखेरि जस्तो तपाईँको हाउस बिल्डिङ गर्दाखेरि चाहिँ त्यही माथि आइटीको हाउस बिल्डिङ गर्दाखेरि चाहिँ मैले कतिपय नोटिस गरिरहेको हुन्छ, हुन त जहाँ पनि चाहिरहेको छ जस्तो लाग्छ मलाई हाउस बिल्डिङ गर्ने मान्छेहरू, तर म अब आइटीकै फिल्डमा हुँदाखेरि चाहिँ मैले कतिपय सुनिरहेको हुन्छ कि हाम्रो कम्पनीमा चाहिँ छैन, मान्छे नै छैन, अब बेबिआर बुक नै आउँदैन भनेर सुनिरहेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ ठाउँ चाहिँ छ, जति पनि ठाउँ छ जस्तो लाग्छ मलाई चाहिँ। अब कम्पनी कतिको राम्रो भेट्ने नभेट्ने अब आफ्नो लकको पनि भयो, आफ्नो रिसर्चको कुरा पनि भयो त्यो चाहिँ। तर जे होस् अब तपाईँसँग यदि त्यस्तो धेरै कम्प्युटरको नलेज छैन भन्दा भने पनि, जस्तो मसित पनि थिएन, तर तपाईँले हाउस बिल्डिङ सुरु गरेदेखि एक अलि मजाले ध्यान दिएर अलि हुन्छ नि घुलमिल भएर राम्रोसित गर्ने हो भने राम्रोसँग सकिन्छ जस्तो लाग्छ क्या मलाई। त्यो माथि एकदमै हेल्पफुल पनि हुन्छ जस्तो लाग्छ, किनभने कतिपय तपाईँको अब कम्प्युटरको आइडिया भएको कतिपय मान्छेहरू हुँदैन नि, जस्तो तपाईँ फ्यामिलीमा गएर तपाईँले अब अलिअलि ग्यास्ट्रोनोमीको कुरा गर्ने भने थाहा हुन्छ नि त, जस्तो नेपालमा त अलिअलि थाहा हुन्छ, आइटीको कुराहरू थाहा हुँदैन पनि, अनि तपाईँले हेल्प गर्न नि मिल्छ जस्तो लाग्छ मलाई।
थाहा हुँदैन।
तपाईँ कतिपय केसहरूमा चाहिँ आफ्नै कम्प्युटर बिग्रियो, आफ्नो साथीको कम्प्युटर बिग्रियो, केही भयो भन्दाखेरि तपाईँलाई थाहा भइरहेको हुन्छ क्या, अनि त्यो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भएर हो जस्तो लाग्छ मलाई चाहिँ।
ल ठिक छ, अब राम्रो कुराकानी भयो, निम्तो स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अरू चाहिँ अब ग्राउन्डमा भेटौँला।
हजुर हस्।
ल।